लाग्यो भने बल्ल एनआरएन पनि माहौल आउँछ, बढ्छ होइन। अहिले सब झरिराखेको बेला त्यसको पुरै त्यसैलाई तारो भयो, त्यही भएर अहिले
होइन, त्यसमा अहिले त्यो अहिले बुक क्लोज कहिले छ एनआरटी?
दाइ त्यो छोडिदिनु दाइ, त्यो सर्वोत्तमको क्यास कति आउने भयो त्यो हिसाब गरौँ दाइ।
बुक क्लोज तोके छैन होला।
त्यो अन्त
डाइरेक्ट 15, डाइरेक्ट 15।
15 लाख। वाउ, ल दाइ, ल मुस्ताङै जाने, इबिसी कहाँ जाने हो जाम दाइ ल।
होइन, 15% भने कहाँ 15 लाख भनेको छु?
अनि किता मल्टिप्लाई गरिदिन्छु नि त, किता भन्नु त दाइ।
15% आउने हो, म आफै जग्गा आउनलाई पुग्छ।
कति किता? 4.5?
जति जति भयो भने अब
सुटुक्क भन्नु न काठमा।
15 इन्टु 18।
20-25 हजार किता त होला प्रकाश दाइसँग।
अनि त त्यो क्यास डिभिडेन्डै त्यत्रो धेरै आउने रहेछ, 2-3 वर्षलाई त्यो चाहिने पिकनिकै स्पोन्सर गरिदिन मिल्ने।
ए ल्याङ। मैले पिकनिक अर्गनाइज गर्ने भनेको तपाईँहरूको ओनरसिप हुनु पर्यो के, तपाईँहरूले हामीले गरेको हो यो पिकनिक भन्नु पर्यो।
प्रकाश सर, क्यास दियो त।
त्यो कसरी ओनरसिप आउँछ भने जब तपाईँले पैसा हाल्नुहुन्छ तब ओनरसिप आउँछ।
प्रकाश सर, अनि
कसले धेरै हाल्यो
ए दाइ, अनि
क्यास दियो।
कसले थोरै हालेको मतलब हुँदैन। हेर्नुहोस्, कसले धेरै हाल्यो कसले थोरै हाल्यो मतलब हुँदैन।
हजुरले हालेकोले पुग्दैन के दाइ?
पार्टिसिपेसन is more important. त्यो बेलामा आफ्नो ownership is more important, ownership is more important, participation is more important.
हो हो, अँ, हो
त्यो कहिले हुन्छ?
हो,
जब सुको चाहिँ क्युआर कोडमा ओटिपीबाट हालिन्छ तब हुन्छ क्या सतीश, डाइरेक्ट।
अँ। अनि गोल्ड स्पोन्सर, टाइटल स्पोन्सरले कमिटमेन्ट गरेको त दिनु पर्यो नि त।
टाइटल स्पोन्सर मैले त्यस्तो छैन, त्यस्तो छैन। हेर्नु टाइटल त्यो मैले कुरा गरेको ल पिकनिक उनी गर्नुहुन्छ, एउटा पिकनिक गर्नुहुन्छ भने ल जाम न त जाम, ल 50,000 म हालिदिन्छु त्यो बेला।
अनि त्यसपछि त हामी त त्यहाँनिर लगाइहाल्छौँ नि बाँकी चाहिँ।
किन भन्दा मेरो साथीले नै एक फेर हालेको हो भने हो क्या, मैले त्यति भने हो,
हो हो, त्यही त हामीले नि त्यति नै भने त हो नि दाइ, अरू के नै भनेको छ।
त्यति चाहिँ भनेकै हो। ल जाम जाम मुस्ता
दाइले एभरेस्ट बेस क्याम्प लानुहुन्छ भनेको छैनौँ हामीले नि त्यति नै भने हो।
जहाँ एभरेस्ट बेस क्याम्पै जाम न त सतीश, के भयो ल ल
होइन होइन, नजाउँ, जाडो छ, चिसो छ दाइ, नजाउँ त्यता, यतै यतै बसौँ।
त्यसमा 50,000 ल त्यो एभरेस्ट बेस क्याम्पै जाने भने 50,000 चाहिँ म ल यो चाहिँ रेकर्ड गरेर राख्नुहोस्।
हो,
बेस क्याम्प जान त अनि एकजनाकै 70-80 हजार लाग्ला प्रकाश सर, अनि 50,000 हालेर त पुग्दैन नि त प्रकाश सर।
अनि के तपाईँहरूले नि हाल्न सक्नुहुन्छ नि त।
अनि
अँ,
अहिले एकजना ब्रदरले भन्नुभएको थियो भाइलाई त फ्रीमा लैजाऊ भन्नुभएको थियो त।
एकजनाकै होइन होइन, एकजनाकै मैले भनेको प्रकाश सर,
हो हो हो, दाइलाई फ्रीमा लैजाने हो, जाने हो दाइ।
म फ्रीमा चाहिँ जान्न,
एकजनाकै
अँ।
म फ्रीमा चाहिँ जान्न के सतीश,
दाइलाई फ्रीमा लान पनि गाह्रो छ के, गाह्रो छ दाइ, जानुहुन्न, कसरी लाने?
म फ्रीमा चाहिँ जान्न के, तपाईँहरू खानु परेको छैन आजको दिनमा मलाई डाइरेक्ट भनिदिन्छु।
अँ, त्यो त ठिक हो दाइ। दाइ अनि यो त्यो टिङ टिङ म्यासेज आएर त हैरान होला है त्यो ब्याङ्कमा त्यो क्यास डिभिडेन्डको दाइ, प्रकाश दाइ?
सतीश ब्रदर जति उकासे पनि जे गरे पनि हेर्नुहोस्, 50,000 हाल्नलाई हिचकिचाइहाल्नुभयो, बाधा अड्काउ।
होइन होइन, त्यो दाइले ठाउँमा चाहिँ नि हालिदिनुहुन्छ, त्यति चाहिँ मलाई थाहा छ। अहिले चाहिँ हाल्नुहुन्न दाइले, हामीले सबैले उठाइसकेपछि अनि दाइले हालिदिने हो।
अनि प्रकाश सर के अरे मेरो हिसाब किताब मिलेन हेर्नुहोस् होइन, म अलिक गणितमा कमजोरै छु हेर्नुहोस्, मैले अस्ति पनि भनेको थिएँ। यो सर्वोत्तमको 30 किताबको यो अब वाओ बोनस के अब चाहिँ डिभिडेन्स के के आयो भन्ने कुरा सुन्यो हेर्नुहोस्। 30 किताबको चाहिँ बोनस कति क्यास कति आउँछ हिसाब गरिदिनु पऱ्यो प्रकाश।
30 इन्टु 15, 15 तिया 45 होइन, 450 रुपियाँ तपाईँलाई आउँछ क्यास।
वा मेरो लागि त्यो ठुलो हो ल। अनि बोनस चाहिँ कति आउँछ सतीशजी?
5, 5 तिया 15 भनेपछि 1.5 किता, 1.5 किता।
वा भनेपछि फेरि 31.5 किता हुने भयो भनेपछि फेरि म धनी भएँ होइन।
कि त अहिले एन 5 चाहिँ साधेर राख्छ होला।
अँ
ल ठिक छ, यति भएपछि हिसाब क्लियर हो। म चाहिँ अब चुप्प लागेँ हेर्नुहोस्।
दाइ एकैछिन ब्रेकमा जानुभयो जस्तो छ।
यहीँ छु म, यहीँ छु सतीजी, म यहीँ छु।
ए म त चराचुरुङ्गीसँग कुरा गर्न जानुभयो कि दाइ एकैछिन।
तर अनि यहाँ एउटा कुरा फेरि जिज्ञासा, मेरो जिज्ञासा प्रकाश सर के चाहिँ भने आज सर्वोत्तम चाहिँ घट्यो हेर्नुहोस् होइन, सर लक्कै प्रकाश सरले फाल्नुभयो भन्ने केटाहरूले हल्ला चाहिँ दिउँसो हल्ला हल्ला गर्दै थिए। खास कुरो स्पष्ट पारिदिनु पर्यो, फाले हो कि अब होइन भन्ने कुरा चाहिँ।
बोनस दिन्छ भन्नुभएको थियो, बोनस दिएन अनि डाइरेक्ट फिनिस हानिदियो कि बोनस 5% मात्रै दियो, डाइरेक्ट फिनिस हो प्रकाश सरबाट।
अहिले कहाँ फिनिस गर्नुहुन्छ त?
त्यो त प्रकाश सरले भन्नु पर्यो नि, अरूले भन्दैन कहाँ म पत्याउँछु त। अनि
चुप लाग्नु भएको छ, अब यसमै बुझ्नुहोस् न, चुप लाएर बस्ने मान्छे हो प्रकाश सर।
रिप्लाई नै आइकिन आएन भने त त्यसलाई पनि अब मिलाएर बुझ्नु पर्ला होइन, अझै अपेक्षा गर्नु।
तपाईँहरू सबैलाई डाइरेक्ट भनिदिन्छु, ल्याङल्याङ नगरिकन स्ट्रेट फरवर्ड भनिदिन्छु। मैले सर्वोत्तम फिनिस गर्ने अहिले भएको अझ थप्नु बेर लाउन्न। फिनिस गर्ने भनेको यसको लकिन खुल्नेको एक महिना जति अगाडि डाइरेक्ट फिनिस।
डाइरेक्ट त्यति बेला फिनिस। वाउ, ल प्रकाश सर
ए दादा, दादालाई पनि बेला बेलामा बोलाउनु पर्ने अवस्था छ अरे भन्ने सुन्नमा आयो, के हो?
को दादा हो फेरि?
खै त अब तपाईँको दादा कहाँ हो, तपाईँको दादा कहाँ हो सतीशजी?
रमिता दाजु अनि ढेल अब किन्न थाल्दा भो कि अलि पर्खिनु हो?
यो ढेलले पनि आज सकिरहन्छ भन्ने सुनेको थिएँ हिजो कता हो होइन, कति पर्सेन्टले हान्यो रमिताजी? यसो सुन नि त यसको ढेलको पनि यसो काण्ड, यो काण्डै काण्डको संसारमा के चाहिँ सुन्नु के चाहिँ बुझ्नु होइन, गाह्रो छ हेर्नुहोस्। म फेरि सोझो परेँ हेर्नुहोस् अब चाहिँ नि।
होइन होइन, त्यो नसोध्नुहोस् मन्जिल सर, होइन बायर पायो कि पाएन त्यति मात्र सोध्नुहोस्।
पाइन्छ पाइन्छ।
तर ढेल मैले आज कति पर्सेन्ट हान्छ भनेर हेर्न चाहिँ दिउँसो एकदम एकदम वाच गरेँ, आज टाइम थियो मसँग होइन। तर ढेलले चाहिँ खै अब ढेलै देखा है के, मैले कुरो बुझिनँ हेर्नुहोस् होइन। अब म चाहिँ अब सोझो मान्छे नै हो हेर्नु सतीशी। अब चाहिँ नि के रमिता सर, अब चाहिँ यसको के हो कुरो भन्नु पऱ्यो हेर्नुहोस्। तर लक्ष्मी दाई आज सुनसान चुपचाप हुनुहुन्छ, के हो खास कुरो?
60 इपिएस आएको राधि पनि उत्तानो परेको देखियो। अब सर्वोत्तम 20% डिभिडेन्ड दिएको सर्वोत्तमको पनि रमिता देखियो। ढेल भने माल के भन्ने कुरो अब आफ्नो हिसाबले देख्ने हो। त्यो दुनियाँमा
अनि रमिता सर तपाईँ त्यो ढेल भन्ने त्यो पहिला एकचोटि खेल्नुभयो कि सानो सानोमा के चाहिँ खेल्नुभयो कि भने त्यसको बारेमा स्पष्ट पारिदिनु न, थाहा चाहिँ छैन।
होइन, त्यसमा त्यो 60 इपिएस आएकाहरूको पनि गति देखियो। 60 इपिएस आएका भनेर नाक फुलाएको मान्छेहरूको पनि देखियो। बिहानै 20% क्या गजब भने मान्छेको पनि उत्तानो परेको देखियो। जम्मै उत्तानो देखियो क्या, जम्मै यहाँ चाहिँ कोही कोही केही छैन यहाँ, हेर्नुहोस्, कोही कोही चोखो छैन, जम्मै उत्तानो हुन्।
अनि तपाईँले त्यो ढेल भने चाहिँ थाहै छैन, त्यो चाहिँ भन्नुहोस् क्या, त्यो ढेल खेल्नुभयो कि भएन, ढेल भने के हो?
ढेल त अब ढेलै हो कि ढेललाई
डेलले रमिता सरले खेला होइन अरे के, रमिता सरलाई खेलिदियो अरे के डेलले, कुरा बुझ्नुहोस् न तपाईँ।
आफूलाई मन परेपछि अब बालै फरेर जेसुकै होस् होइन, मन पर्यो त पर्यो।
खेल्ने मान्छे धेरै छन्। पहिला मध्य भइसक्यो होइन, रमिताजीले ठेल्ने,
मलाई थाहा होइन, मलाई थाहा, मलाई होइन, मलाई
कमल सर,
रमिताजीले ठेल्ने चाहिँ पहिला मध्य भइसकेको विषयमा बन्जी जम्प गर्दा
होइन,
कमल सर,
डोरी टुँडाइदिए।
मलाई त 60 रुपियाँ, मलाई 65
त्यसपछि आँखु खोला, आँखु खोला, त्यसपछि आँखु खोलामा नि एक फेर भनेर सुनेको थिएँ। अनि त्यसपछि बिचमा अर्को के पनि भनेर सुनेको थिएँ।
65 रुपियाँको, 65 रुपियाँ होइन, सुन्नुहोस् पापा, पापा 65 रुपियाँको, 65 रुपियाँ इपिएस भएको मेन भन्दा मलाई ढेलै मन पर्यो।
रमिताजी म छुटेँ। हजुर,
ढल्की ढल्की त्यसैलाई मन पराए त मेरो दोष के? मैले मन पराउनु त पाएँ नि, मेरो आँखा हो, मेरो
तपाईँका
कमल सर के
नजरमा।
तपाईँका
ए कमल सर के दरम खोलामा दरममा फुङ्गा ल्यायो र
हजुर होइन, दरम खोला मन पर्न पाएन र भने मलाई जस्तो भए पनि दरम खोलाप्रति मोह जाग्यो त जाग्यो।
पायो?
यसमा अरूले कम्प्लेन गरेर अरूले टाउको फुटाएर अरूले ढुन्डे के गर्ने अब त्यसमा?
म त्यो त केही हुन्न, दरम खोलामा डडम्म गरे हो र भनेर मात्रै सोधे हो। जिस्का साथीहरू।
त्यही हो, भएर त कुरो आयो नि, ठुलै डरम भयो नि त हिजो।
गरिहाल्यो नि ड्रम।
मैले 2-3 दिन भइसक्यो, आज अपेक्षा ठुलै थियो, अपेक्षा
त्यही त हो।
त्यो कुरा ठिकै छ होइन। अनि प्रकाश सरले नै अस्ति त्यो कुमारी टुमारी भन्ने कुरा मैले चाहिँ त्यो भत्ता खाएँ भने हो कि नै प्रकाश सर तपाईँ? अनि कुमारी टुमारी भन्ने भत्ता चाहिँ खाने, अनि अर्कालाई चाहिँ त्यसै भन्न चाहिँ मिल्दैन है।
अस्ति अलि अगाडि 3-4 महिना अगाडि मैले 207मा किनेर 15, 17, 18तिर कतिमा 3-4 हजार किता मात्रै हो, धेरै नै होइन, त्यस्तो धेरै नै होइन, 3-4 हजार किता कति थियो ल किनिदिउँ त भनेको थिएँ।
हो हो, थाहा छ हामीलाई, हामीले सबै पत्ता लगाएको छौँ होइन। कुमारी टुमारी नि त धेरै न थोरै, 20 भने धेरै होस् कि थोरै होस्, अनि खासी लायो तपाईँले पनि, अनि कुमारी टुमारी भन्न मिल्दैन हेर्नुहोस्।
ल ल भनिनँ ल तपाईँहरूलाई यदि मैले कुमारी तुमारी भनेर तपाईँहरूको कुमारीको भाउ घट्छ, केबिएलको भाउ घट्छ भने म भन्दिनँ। हेर्नुहोस्, तर केबिएलको भाउ आफै किन घट्छ भन्दा यसको रिपोर्टै त्यस्तो छ क्या।
होइन दाइ, भाउ होइन दाइ,
होइन होइन पापा, कुमारी कुमारी होइन के, कुमारी कुमारी होइन
केबिएलको कुरो ठिक भएन, तर मन्जिलजीले भनेको 20 भनेपछि यति खाए पनि खाइयो भन्ने कुरो चाहिँ ठिकै हो है।
सर, सर कुमारी टुमारी त होइन, बिहानै वाउ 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 गरेको नि सिद्धि हो कि।
वाह वाह भनेको जाओ जाओ सुन्दर रहेछ के।
पुरै बिरालो कराए चाहिँ वाउ त्यो त वाउ भनेको नि फिनिस, कुमारी टुमारी मात्रै फिनिस भयो त भइहाल्छ
ए रमिताजी, त्यो वाउलाई त अब 15 + 5लाई त अर्को वर्ष तपाईँहरूले हेर्नुहुन्छ। अहिले यसको पोहोरको इपिएस 14 थियो, अहिले 21 भएको थियो फोर्थ क्वार्टरमा, अहिले सब बढेर आएको छ 26 भएको छ, अर्को वर्ष 35-40 हुन्छ। अनि त्यसपछि वाउ भन्ने त म छु के, पख्नु न।
पऱ्यो नि पापा हातमा किता हुनु पऱ्यो नि जम्मै ठेल्दै
अनि त्यसपछि होइन, मसँग त हुँदैन, मसँग अब म किता, तर अहिले भएको किता चाहिँ म त्यो लकिन नखोलेसम्म मैले फिनिस गर्दिनँ, तर किन्छु होला अब।
जतिले ठेल्ने। अनि अहिले राधी, अहिले राधी छ कि छैन पापा?
तर
राधी
राति अहिले छैन, अहिले छैन, अहिले छैन,
नभएको कति भयो त? राधी खातामा नभएको कति भयो?
धेरै नै भइसक्यो।
राधी बेचेर हो क्या एसपिसी किनेको, अनि त्यसो एसपिसी पनि फिनिस गरिसक्नु भयो क्या दाइले।
एसबिसी कहाँ फिनिस गर्छु, त्यो बुक क्लोजै आएको छैन, कहाँ फिनिस गर्छु?
अनि प्रकाश सर, यहाँ
ए।
बिना बुक क्लोज फिनिस हुँदैन कि, बुक क्लोज पछि मात्र फिनिस हो दाइको।
एडिबिएल वाउ कहिले भन्ने प्रकाश सर?
त्यो मैले पुरानो गरेँ
बुक क्लोज आएको छैन नि एसबिसीको।
होइन, पापाको बानी चाहिँ भएको जति बुक क्लोज पछि फालिदिएपछि अनि त्यो आएको चाहिँ त्यो चाहिँ फ्रीको भनेर भन्नु रहेछ, हिसाब चाहिँ कडा।
हो। अँ सर्लक्क त्यो त बोनस बचिहाल्यो नि त्यो त।
त्यो बोनस चाहिँ फ्रीको अरे कि, मसँग त फ्रीको नसर्नु पर्ने अनि त्यस्तो तालले हुन्छ।
त्यति अर्थमेटिक त मैले नि जानेको छु क्या रमिताजी, मैले नि ऐकिक नियम पढेकै छु।
कुनमा पनि त्यही गरेँ, अनि कुनमा पनि त्यही गरेँ।
प्रकाश सर, एडिबिएल वाउ कहिले भन्ने प्रकाश सर? एडिबिएल वाउ फेरि कहिले भन्ने?
बुक क्लोज
एडिबिएल वाउ त अहिले बुक क्लोज अगाडिसम्म वाउ त छ नि। एडिबिएल जतिको राम्रो स्टक कुनै पनि छैन आजको दिनमा, सर्वोत्तम पनि छैन।
हो। बुक दाइ बुक क्लोजसम्म होइन दाइ?
सिङ्गटी चाहिँ अनि प्रकाश सर, सिङ्गटी चाहिँ सिङ्गटी नै छ कि सिङ्गटी झिङ्गटी भइसक्यो प्रकाश सर?
सिमन्डी त सर्वोत्तमै छ नि, सर्वोत्तमै छ नि, चिन्तै गर्नु पर्दैन क्या।
होइन, सिङ्गटी भनेको सिङ्गटी भनेको प्रकाश सर, सिङ्गटी चाहिँ सिङ्गटी नै छ कि सिङ्गटी झिङ्गटी भइसक्यो?
ए सिङ्गटी चाहिँ मेरो त झिङ्गटी भइसकेको छ, तर तपाईँहरूले हिजो एक खेर कुरा गर्नुभएको थियो होइन, तपाईँहरूकै मैले त्यसपछि हेर्दा हेर्थेँ, तपाईँले कुरा गर्दा जुन फाइनेन्सियल ऊहरू भन्नुभएको थियो नि, नम्बर्सहरू भन्नुभएको थियो, अस्ट्रेलिया पनि लेफ्ट ह्यान्ड हो,
हो, सोध्नु न दाइ, गुगलै गर्नु न।
कमनवेल्थ सबै त्यस्तै हो, अमेरिकातिर मात्र हो राइट ह्यान्ड, युकेमा पनि लेफ्ट ह्यान्डै हो त।
युकेमा पनि लेफ्ट होइन, ब्रिटिस रुल कन्ट्रीहरूमा चाहिँ लेफ्ट ह्यान्ड हो। किन भन्दा म मलावीमा बसेको थिएँ, त्यहाँ लेफ्ट ह्यान्ड थियो। म सुडानमा बसेको थिएँ, त्यो that was right hand, right hand. मलाई कस्तो गाह्रो भएको थियो त्यो, एक फेर मात्र दुई फेर मात्र चलायो हो, धेरै नै चलाएँ मैले। ए मलावीमा पनि राइट ह्यान्ड नै थियो, मैले त्यहाँ पनि धेरै चलाइनँ।
किरिबाटु, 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 भानुआटु, त्यसमा के छ?
अन्त
किरिबाटी के छ?
किरिबाटी बाटी गइनँ म, मलाई लाँदै लगेन कसैले, के गर्ने।
अनि भानुआटु, लातविया, लातविया, त्यसमा के छ?
होइन, मलाई जान मन भएको कन्ट्री भानुआटु थियो। एक फेर एप्लिकेसन गरेको थिएँ, हालेको थिएँ, तर फ्रेन्च ल्याङ्ग्वेज चाहिँ त्यहाँ धेरै चाहिने रहेछ कि। मेन कुरो फ्रेन्च ल्याङ्ग्वेजमा म चाहिँ खालि मसु र मुन्सु बन्सु भन्नु मात्रै जान्ने, अरू धेरै नजान्ने होइन। अब त्यो भन्न चाहिँ जान्ने, फेरि अलिअलि बेसिक चिज भन्न जान्ने, त्यो मन्सु र बन्सु भन्न चाहिँ जान्ने होइन। अनि अरू नजान्ने भएर त्यहाँ चाहिँ सेकेन्ड स्टेजमै पुगिनँ क्या म। नभए भानुआटुमा हुन्थेन नि, म डाइरेक्ट भानुआटुमा पुरा औषधि मेरो हातमा हुन्थ्यो। भानुआटुको औषधि हेर्नु मेरो हातमा हुन्थ्यो क्या पुरा। त्यो देशलाई चाहिने एचआइभी ए मलेरिया टिबीको औषधि मेरो हातमा हुन्थ्यो। मैले ल दे यसलाई दे भन्दैछ त्यहाँ पुग्थ्यो के। मेरो पैसा जाने थिएन के अरे, मलाई त आउने नै थियो त्यहाँ गए पनि। पैसा जाने त एक पैसा पनि जान्दैन, मेरो सुको खल्तीबाट त एक पैसा पनि जान्दैन, डाइरेक्ट हान्ने नै थियो त्यहाँ त, अर्डरै हान्ने थियो नि। कुरो त्यो पहिलाको कुरो एकादश कुरा नगर्नुहोस्। अब वाट नेक्स्टमा कुरा गर्नु के, what next, अब भोलि के हुन्छ नेप्से, डाइरेक्ट त्यो भन्नु पर्यो। तपाईँहरू बढ्छ भन्नुहुन्छ, घट्छ भन्नुहुन्छ, मसँग भएको स्टक चाहिँ सर्वोत्तम नि घट्यो, म डुबेँ डुबेँ भन्नुहुन्छ, अब एभरेस्ट पनि म डुबेँ डुबेँ भन्नुहुन्छ, अनि यसमा पनि तपाईँले म डुबेँ डुबेँ भनेर मैले सुनेको छु। हेर्नु, सर्वोत्तम त्यस्तो राम्रो डिभिडेन्ड डिक्लेयर गरेको छ, डुब्यो। अब एलआइसिएनले नि 20 + 20 गर्छ, त्यो गर्दा त म डुबेँ दाइ, यसको भाउ घट्यो, डुबेँ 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 भन्न आउनुहुन्छ। How can I help you guys kindly?
26 रुपियाँ इपिएस आएको छ कि सर्वोत्तम 26 इपिएस हुने कति कम्पनी छन् नेप्सेमा?
हजुर कति अरे गुलो?
26 इपिएस आएको छ, 26 आएको छ त सर्वोत्तमको इपिएस
अनि सर्वोत्तम त मैले देशभरिको सर्वोत्तम भन्ने हेर्नुहोस्, हाम्रोमा
26।
सबैभन्दा उत्तम दाइ बिर्सिनु हो।
पहिला हो सबैभन्दा त्यो त भनेकै छु त मैले। अनि डिभिडेन्ड पनि अब हेरौँला नि त। अब तपाईँहरू त जहिले पनि मैले यो भन्दा जहिले पनि शिवम कि मैले भनिरहेको छु, Shivam is more with retailers whereas Sarvottam is more with dealers and wholesalers भनिरहेको छु मैले। मान्नुहुन्न अङ्ग्रेजी भने बुझ्नुहुन्न कि मान्नुहुन्न, I don't understand.
अनि Prakash sir यहाँ कुमारीमा डुबे भन्दैछन्, यहाँ के गर्ने अब?
हजुर मैले के गर्ने, म is it my business, is it my business, is it my business?
कुमारी। अनि प्रकाश सर, तपाईँले त्यो एडिबिएलको बोनस खाइसकेपछि 100 रुपियाँको बोनस भनेर क्यालकुलेट गर्नुहुन्छ कि डब्लुएसिसी निकाल्नुहुन्छ?
होइन, म पहिल्यै भोलिपल्टै फिनिस पार्ने हो, तर एडिबिएल चाहिँ गर्दिनँ होला, एडिबिएल चाहिँ गर्दिनँ होला। किन भन्दा एउटा त अलि सलिड एउटा इन्भेस्टमेन्ट त वर्षको 3-4% डिभिडेन्ड यिल्ड आउने त राख्नुपर्छ क्या। उसले अर्को वर्ष पनि दिन्छ, उसको अहिले रिपोर्ट खराब भयो भने केही चिन्ता छैन क्या, उसले फोर्थ क्वार्टरमा राम्रो रिपोर्ट आउँछ। त्यो मलाई त्यहाँको उच्च अधिकारीसँग मेरो कुरा भइसकेको छ। हाम्रो यस्तै हुन्छ हेर्नुहोस्, मैले अझ ल्याएँ।
त्यो त सेकेन्ड ग्रेड ब्याङ्क होइन दाइ?
हजुर
ट्रेडिङ गर्नु प्रकाश सर, तपाईँले इनसाइडर ट्रेडिङ गर्नुहुन्छ?
कृषि विकास ब्याङ्क मेरो त्यो हाम्रो बिहाको पार्टीमा भेट भएको।
अँ, सेकेन्ड ग्रेड ब्याङ्क होइन त्यो?
हजुर
दाइले त सेकेन्ड ग्रेड ब्याङ्क भन्नुहुन्थ्यो त।
मसँग भएको सेकेन्ड ग्रेडमा पनि राजा हो के, मसँग भएको सेकेन्ड ग्रेडमा पनि राजा हो के त्यो।
ए।
आजको दिनमा सतीशजी डाइरेक्ट क्यालकुलेटर निकाल्नुहोस्, हेर्नुहोस्, थिच्नुहोस्, भाउ कति छ आजको? 312 छ। डिभिडेन्ड कति दिएको? 17 कि 18 कति।
हिसाब लाउनुहोस्, नेपालको कुन यस्तो नेप्सेमा लिस्टेड भएको कम्पनी छ जसले 4% डिभिडेन्ड यिल्ड दिएछ, जबकि ब्याङ्कको बचतको इन्ट्रेस्ट रेट 3-3.5% छ? ल भन्नुहोस् सतीशजी।
Direct finish Prakash sir, direct finish.
Satishji नै डाइरेक्ट सेटअप भइसक्यो, सतीशजी नै आउने, सतीशजी नै सेटअप भइसक्यो भने मजा हुँदैन।
त्यस्तो कहाँ हुन्छ दाइ, त्यस्तरी हुन्छ त।
अनि डाइरेक्ट तपाईँ चाहिँ जब जब कामको कुरामा आए चाहिँ सटअप भइदिने के सतीशजी?
प्रकाश सर, अनि प्रकाश सर तपाईँको सर्वोत्तमले 800 रुपियाँ 880 रुपियाँ होइन,
हजुर हजुर,
सर्वोत्तमले तपाईँको 20% दियो, ग्लोबल आइएमई 220 छ, ग्लोबल आइएमले 8% दियो जस्तो मलाई लाग्छ। कुन राम्रो भयो प्रकाश सर डिभिडेन्ड खान?
सर्वोत्तम हो भने सर्वोत्तमको किता कम छ। सेकेन्डरी मार्केटमा सर्वोत्तमको होइन
जसरी जसरी पनि सबैभन्दा उत्तम सर्वोत्तम।
वेट वेट वेट, अब त्यो विज्ञान कुरा आयो। यस्तो मार्केटमा जब when we are putting your hard money on the secondary market, you need to think the speculative component also, not only the dividend. Not I didn't put my money on ADBL just for the 4% dividend yield.
यहाँ एउटा रिजन दिएँ है यसमा Prakash दाई, म दिन्छु।
Otherwise, I could have gone 4.75%. Understand?
तपाईँलाई पुरानोको सबै फस्या छन् हेर्नुहोस्, माथि उडायो भने सबलाई दिन रेडी भएर बसेका हुन्छन्। नयाँ नयाँ मालहरू चाहिँ लिने सहिलो छ। पुरानो पुरानो मालहरूले जो पनि फस्या छन् हेर्नुहोस्, माथि उड्यो भने फ्यालिदिन्छन्।
होइन मैले डिभिडेन्ड
यसमा मान्छे फस्या छैन नि, त्यो कुरो पनि बुझ्नु पर्यो।
भनेको तपाईँको 1000 माथि धेरै फस्याएन हौ यसमा पनि आयुष के
के हुनु, ट्रेडै भएको छैन, कसरी फस्छ माथि? झरे झरे हामी सर्किट नेगेटिभमा देखेर आएको, यहीँ हल्लिएर छ, यहीँमा बोनस खाएँ, यही खाएँ, कोही कसैलाई पनि किन्नेलाई घाटा छैन के हो। एक वर्षमा किन्ने कुनै रेटमा किन्दा पनि घाटा छैन, बरु 100मै होला कुरो घाटा छैन,
होइन, मैले अर्को गुगल बजार पाउनुहोस्। म एउटा एडिबिएलको एक कुरा सुन्नु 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 सुन्नु, एडिबिएलको एक कुरा भइरहेको थियो।
घाटा छैन, 100मै होला के होला बोनससँग पाउला, तर घाटा कसैलाई छैन, एकजना पनि छैन।
एडिबिएलको सेकेन्ड ग्रेड ब्याङ्क मैले क्याटेगोराइज, सुन्नु, मैले हो क्याटेगोराइज गरेको सेकेन्ड ग्रेड ब्याङ्क हो भनेर मैले हो क्याटेगोराइज गरेको।
राख्नेलाई हो त्यो ट्रेड गर्नेलाई चाहिँ डिफ्रेन्ट कुरा हो, राख्नेलाई कसैले घाटा छैन। ग्लोबलमा जिबी आइएममा जति पनि घाटा हुने मान्छे जति पनि भेट्नुहुन्छ तपाईँले, बाटो बाटो भेट्नुहुन्छ ग्लोबल आइएममा घाटा।
सुन्नु सुन्नु सुन्नु, गुगल फेरि गुगल पख्नु, सुन्नु न एकछिन, सुन्नु न सुन्नु न, क्लियर कुरा गरौँ कि एडिबिएलको सकौँ, त्यसपछि तपाईँहरू भन्नुहोस् क्या। अनि एडिबिएलको मैले सेकेन्ड ग्रेड ब्याङ्क नामाकरण गर्ने मै हो। किन गरेको थिएँ भन्दा यो यसको रिटर्न र प्राइस वाइज चाहिँ र सेकेन्डरी मार्केट वाइज पनि त्यति स्ट्रङ कम्पनी चाहिँ होइन। हेर्नुहोस्, सेकेन्डरी मार्केट वाइज नै त्यति स्ट्रङ कम्पनी होइन यो एडिबिएल। तर एडिबिएल कस्तो उसँग छ भने यो संस्थागत लगानी छ, यो सरकारी कम्पनी हो। एडिबिएल भने नासिँदैन, मेटिँदैन, केही हुँदैन, केही हुँदैन भन्ने लगभग 100% ग्यारेन्टी छ। त्यो भएर उनीहरूले यसको चाहिँ एभरेज रिटर्न हाम्रो कमर्सियल ब्याङ्कको एभरेज रिटर्न भन्दा पनि यसको चाहिँ अलिकति राम्रै छ, राम्रै छ। हुन त पोहोर दिएन, अहिले त्यति राम्रो दियो, that is good. तर अर्को वर्ष नि यति दिन सक्ने क्षमता उसको फोर्थ क्वार्टर रिपोर्ट आएपछि राख्छ। यहाँ यसको खराबी चाहिँ के छ त्यो पनि मलाई थाहा। यसको खराबी चाहिँ यसले त्यो डिभेन्चर जुन यो ऊ ल्याएछ नि, कुन चाहिँ त्यो कति अरब चाहिँ यसको त्यसको इन्ट्रेस्ट तिर्नुपर्छ कि यसलाई। नभए यो नाफाबाट उसको 18% हुँदैन, यसको नाफाबाट 20-22% हुन्थ्यो। उसले त्यो कहाँनिर तिर्नुपर्ने छ कि एक बेर त्यो 7% 5 कि कति पर्सेन्ट चाहिँ तिर्नुपर्ने छ उसलाई।
दाइ 6%मा अग्राधिकार निकालेको हो कि प्रिफरेन्सियल सेयर निकालेको 6%।
हो, त्यो प्रिफरेन्सियल सेयर, त्यसको तिर्नुपर्छ क्या यसलाई। त्यो भएर मात्रै यो ऊ भएको, त्यो चाहिँ तिर्दैन हुन्थ्यो जस्तो लाग्छ कि मलाई त। यसले आफूले तिर्दियोस्, पहिले तिर्दियोस्, नभए यसको चाहिँ जुन नेटवर्कहरू हेऱ्यो, यसको एक्सेसहरू हेऱ्यो, यसको मार्केट पेनिट्रेसन हेऱ्यो होइन, त्यो भन्यो भने चाहिँ perhaps this has the best network perhaps होइन हाम्रो इन the rural areas काठमाडौँमै। तर यसको त्यो हुँदा हुँदैन के रहेछ भने अब हाम्रो यसको सिइओ पनि हाम्रो एकदम इन्टरनेसनल सिइओ होइन, इन्टरनेसनल ब्याङ्कमा सिइओ भइसक्यो मान्छे। उहाँले चाहिँ के भने अलिकति ग्लोबल थट्स नै राखेर हो कि के हो त्यो चाहिँ मलाई थाहा छैन, मेरो भेटघाट पनि भएको छैन। ग्लोबल थट्स नै राखेर अलिकति चाहिँ हामीले अलिकति मोडर्न प्रडक्ट्सहरू ल्याउँ कि ल्याउँ कि भन्ने छ। अब त्यस्तो त अरू ब्याङ्कमा पनि छन्, फेरि अरू अब स्ट्यान्डर्ड चार्टरमा पनि छन्, उसमा पनि छन्, एभरेस्टमा पनि छन्, भनौँ न सानीमा पनि छन्, सबै
चाहिँ मैले च्याटमा लेखेको छु है।
हजुर भन्नुहोस्, डाइरेक्ट भन्नुहोस्। यहाँ लेखेर म पढ्दैन, हेर्नु मैले चस्मा छैन मसँग, यहाँ मसँग चस्मा छैन।
होइन, मैले भनेको पुरानो कम्पनीमा तपाईँ हामी जस्ता मान्छे धेरै फस्या छन् के, कहाँबाट सप्लाई आउँछ के आउँछ, किताब बढ्या बढे बोनस थुप्रो भएर ठुल्ठुला कम्पनी बसेका छन्। नयाँमा कमसेकम थाहा त छ कतिमा खाएको छ कतिमा के छ भन्ने एनालाइसिस त मिल्छ। पुरानोमा त तपाईँको कहाँबाट कहाँबाट ठेलेर कहाँ कहाँबाट आउँछ आउँछ, हिसाब राख्ने दुर्बल भइसक्यो।
तर नयाँ कम्पनीमा हेर्नु, ग्लोबल नयाँ कम्पनीमा त्यति भर हुँदैन, उनीहरूको कर्पोरेट गभर्नेन्स, उनीहरूको सिस्टम।
हो, उचाल्न लाग्ने सेकेन्डरी कम्पोनेन्टको कुरा गरेँ क्या दाइ।
ए secondary कम्पोनेन्टमा त हेर्नु मैले क्लियरली भनिदिन्छु, the less the better it is.
I am talking about secondary component, not about primary.
Secondary कम्पोनेन्टमा त मैले भनिदिन्छु the less number of किताज the better it is from demand and supply point of view to ordinary investors like you and I.
नयाँ नयाँमा दाइ लकिन पनि छ, अनि कतिमा एक्जिट दिएको पनि थाहा हुन्छ, कतिमा कारोबार भइरहेछ रेन्ज पनि थाहा हुन्छ।
हजुर
पुरानो त तपाईँको सबै ढुट्टो फसेर बसेका छन्, माथि अलिकति उचाल्ने बित्तिकै कहाँबाट कहाँबाट कुना काप्चाबाट कहाँबाट बन्द भएको टिममा ल्याएर ठेलिदिन्छ।
तर we are not here only for speculative component नि Google, we are not here only for speculative component, we are here both for capital gain and both for dividend gain. We are here, at least I am. If you are only for the speculative component, you are not in my kita.
सुरु भयो।
Finish. हजुर, you are finished. If you are not in my kita, you are finished. If you look only for a speculative component, you are finished. You are not in my kita. किता कार्ड डाइरेक्ट गरिदिन्छु।
नखाने मान्छेलाई के तपाईँको किता नि डिभिडेन्ड नखाने, डिभिडेन्ड डिक्लेयर गरेर फ्यालिदिने, तपाईँको केही छैन, गफ दिने, यहाँ गफ दिने, रेकर्ड निकाल्नु तपाईँको अहिले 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 तपाईँलाई यहाँ रेकर्ड निकालेर तपाईँलाई बनाइदिन्छु म, बुझ्नुभयो नि?
त्यो त होइन, हेर्नु हेर्नु, त्यस्तो होइन, त्यस्तो होइन। हेर्नु,
पानी पसिना निक्लिन्छ अहिले तपाईँको। डिभिडेन्ड डिक्लेयर गर्यो भनेर खेलिदिने, अनि तपाईँ मान्छे fundamental, how much time you have hold, how much, what you think of yourself.
एभरेस्टको मैले डिभिडेन्ड खाइनँ त खाइनँ, त्यो त मलाई थाहा छ। Everest मैले Everest लगभग एभरेस्टबाट मलाई धेरै नाफा भएको थियो।
अनि तपाईँ फरेभर हुनु पऱ्यो नि भ्यालु इन्भेस्टर भनेपछि त 20 वर्ष राख्नु पऱ्यो, 10 वर्ष राख्नु पऱ्यो, अनि फन्डामेन्टल इन्भेस्टर हो।
अरू मैले 721, 22, 23मा मैले 40,000 किता फिनिस गरेकै हो, त्यो डिभिडेन्ड लिने अगाडि फिनिस गरेकै हो, मैले होइन भनेको छु यो।
राजा सधैँको राजा भन्ने, अनि तपाईँले खानुभयो त बोनस र डिभिडेन्ड, अनि
तर म किन्छु पनि भने मैले यसको second quarter third quarter report हेरेपछि म पर्याप्त त्यति किन सक्छु सक्दैन थाहा छैन।
मूल्य हेर्ने फ्यालिदिने, अनि कम्पनी हेर्नु पऱ्यो नि।
ए त्यस ए बे बे ल्याग त्यस्तो होइन। अनि किन भन्दा I am on the speculative market also, that much I also understand.
Now you are on back on our track, बल्ल हाम्रो ट्र्याकमा आउनुभयो तपाईँ, बल्ल आउनुभयो हाम्रो ट्र्याकमा।
But I am primarily on the
You are just here for dividend? No, the answer is no.
no, yeah, that is what I am telling it to you.
Yes.
That is what I am telling it to you. We are not here just for dividend. We are here for both dividend plus capital gain.
Hello Prakash sir.
Direct finish.
Hello Prakash sir.
हजुर भन्नुहोस् न, तपाईँहरूको पालो के। मैले त एकछिन यसो
म त भर्खर जोइन भएँ।
हान्नुहोस् न, म छु त तपाईँहरूको।
कुरो
मैले टिकटक लाइभ खोलेँ नि तपाईँहरू नै आउने हो, उता खोल्यो भने तपाईँहरू नै आउने हो, जे भयो भने त्यही जनता धेरै हुने हो। कुरो त मलाई केही नै छैन क्या।
छलफलको विषय चाहिँ के हो के?
छलफलको विषय के भयो भने अब सर्वोत्तमले 5% र 15% क्यास दियो होइन।
हजुर
अब यो राम्रो भयो कि भएन भन्ने चाहिँ गुगल बजारले चाहिँ त्यो भन्दा त उसले एडिबीले धेरै दिन्छ भन्न
हजुर हजुर।
त्यो मैले त राम्रो भने होइन, 26 मैले त्यो भने सर, मैले त्यो भने होइन, मैले त तपाईँको लाइनमा भने हो, it's a good भने हो।
थाल्नु भयो। डाइरेक्ट अब तपाईँको ओपिनियन भन्नुहोस्।
26 EPS आएको छ, धेरै कम छ नेप्सेमा त्यस्तो कम्पनीहरू भने हो। 26 EPS निकाल्ने कमै छ नि रियल
लङ लङ टर्म इन्भेस्टरले हेर्ने तरिका र ट्रेडरले हेर्ने तरिका फरक हुन्छ नि सर।
हो ल, डाइरेक्ट ल। अविनाश बहादुर हो तपाईँ? होइन नि, हाम्रो बुटवलको अविनाश बहादुर होइन।
होइन होइन, अर्कै इन्जिनियर
ए
होइन होइन,
भयो।
engineer Abhi, engineer Abhi, A engineer Abhi, I remember, I remember, I remember, I remember, I remember, you're engineer Abhi.
म अभिषेक हो sir.
ए भन्नुहोस् ल, तपाईँ भन्नुहोस् त, तपाईँ भन्नुहोस् त, तपाईँको ओपिनियन नि मलाई यस्तै।
मैले भनिसकेँ।
मिलेन, मिलेन अवस्था रहेन,
What I mean to say it, हजुर हजुर,
आएन खोइ हाम्रो अभि साफ
दाइ खानु पनि भयो दाजु।
मेरो भएको छैन, मेरो भएको छैन। लक्ष्मी तपाईँहरू हो के? ए 7 बजे खाने अनि बिहान 9 बजीसम्म खुट्टा पसारेर सुत्ने लक्ष्मीजी।
बुढेसकालमा ढिलो खाना खानु हुँदैन।
वास्तवमा त्यो परापूर्व कालको हाम्रो पिता पुर्खाले गरेको अङ्गीकार गरेको हाम्रो वैदिक सनातनदेखि चलिआएको भनेको बेलुका साँझैमा खानुपर्छ, साँझैमा खानुपर्छ।
हजुर
सुत्नुभन्दा आयुर्वेद विज्ञानले पनि के भन्छ, सुत्नुभन्दा 1-2 घन्टा अगाडि नै खानुपर्छ।
घाम अस्ताउन भन्दा पहिल्यै खानुपर्छ भन्छ।
अनि तपाईँ यस्तो राति दर
बिहानको खाजा, बिहानको खाना महाराजाको।
तपाईँहरूले जति हेर्नु लक्ष्मीजी, म डाइरेक्ट हाम्रो अभि ब्रदरलाई पनि भन्छु, इन्जिनियरलाई पनि भन्छु, तपाईँहरूले जति शास्त्र अमेरिकाका उहरूले पढाएको थियो कि पढाएको छैनन्, उनले चाहिँ कसरी विकास गरे, तपाईँहरू शास्त्र पढेर कसरी ल्याङ ल्याङ भएर बस्नुभयो त्यो भन्नुहोस् मलाई।
हामी दर खाने हो प्रकाश दाइ, प्रकाश दाइ राति राति आऊ आऊ कसरी दाइ?
ल
अनि राति 11-12 बजे दर खाने हो, सधैँभरि दर खाने हो, तिज लगाएर अहिले कार्तिकमा।
प्रकाश सरले एनआरएन घटेको फ्रस्ट्रेसन पोख्नु भएको क्या हो?
संस्कृति र के संस्कार संस्कार भनेर बाजा मादलले ठोकेर बसेर हुन्छ कि अमेरिका जस्तै वर्षमा there is nothing like that, nothing like that, we need to improve, next day is next day, रात गई बात गई, next day is next day भन्ने हो। ल भन्नुहोस् तपाईँहरू, लक्ष्मी डाइरेक्ट भन्नुहोस्, तपाईँलाई मात्र भने नि सबैलाई भनिदिए अब यहाँ सुन्नेलाई के हो तपाईँहरू संस्कृति मेरो चाहिँ बजाउनै पर्छ, त्यो बाजा फलाना दिनमा बजाउनै पर्छ, फलाना दिनमा मलाई जनाइ लाउनै पर्छ भनेर बस्ने हो कि हामीले देश विकासको त्यो बारेमा तिजमा मैले दर खानै पर्छ, मैले नयाँ के त्यो पोते किन्नै पर्छ, फलाना गर्नै पर्छ भनेर त्यसमा चाहिँ पैसा
अनि
डाइरेक्ट डाइरेक्ट कुरा गर्नु, डाइरेक्ट डाइरेक्ट, ल्याङ ल्याङको कुरै छैन।
वेस्ट गर्ने हो। डाइरेक्ट
डाइरेक्ट डाइरेक्ट डाइरेक्ट, ल्याङ ल्याङको कुरै छैन।
कुरा गर्नु। संस्कृति भनेर बस्नुहुन्छ कि मेरो संस्कृति वीर गोर्खाली म भनेर बस्ने कि हामी विकासको लक्ष्यमा जाने?
डाइरेक्ट कुरा गरौँ कि ल्याङ ल्याङ कुरै नगरौँ, डाइरेक्ट कुरा गरौँ, डाइरेक्ट।
दाइ त्यो क्रिसमसको दिन होली वाइन चाहिँ खानै पर्छ है।
अङ्ग्रेजीमा भन्नु पर्यो यसलाई,
त्यो क्रिसमसको दिन होली वाइन खाएन भने त्यो क्रिस्चियनै हुँदैन दाइ।
अङ्ग्रेजीमा भन्नु पर्यो सतीजी। हजुर अङ्ग्रेजीमा दिउँ कि क्या
क्रिसमसको दिन होली वाइन खाएन भने त्यो क्रिस्चियन हुँदैन दाइ।
हो? मैले क्रिसमसको धर्म प्रचार गरे होइन है सतीश,
सोध्नुहोस् तपाईँको क्रिस्चियन साथीहरूलाई। होइन, अनि त्यो हामीले चाहिँ तिजमा दर खा जस्तै हो कि दाइ त्यो। सोध्नुहोस् त एकचोटि क्रिस्चियन साथीहरूलाई।
तर उनीहरूले त एक दिन मात्र खान्छन् नि, 25मा नै खान्छन् नि।
अनि हामी कहाँ सधैँ दर खान्छौँ त दाइ? हामी पनि त दर त एकै दिन खान्छौँ नि।
हाम्रो यहाँ त के हाम्रो तपाईँ हामीले दर खाने जनै पूर्णिमाको दिन, उनले दर खाने त्यसको दिनमा,
हामी त अझ खाँदै खाँदैनौँ दाइ, हाम्रो चेलीबेटीले खाने हो।
चेलीबेटीले खाने त्यो दिनमा, अनि हाम्रो भगवान्ले खाने कृष्ण अष्टमीको दिनमा, त्यसपछि अर्को खाने दिन हाम्रो छठको जल।
होइन होइन होइन, त्यस्तो होइन होइन, त्यो तपाईँको लजिक भएन त्यहाँ।
के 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 भयो के भयो के भयो?
भएन भएन, डाइरेक्ट भन।
हाम्रो चाहिँ हामीले नि हामी जनै पूर्णिमा दिन खान्छौँ, दर खान्छ खाँदैन भन्नुहोस्।
के दाइ? दर दाइ, दर जनै पूर्णिमाको दिन खानुहुन्छ? म त खान्न।
अघिल्लो दिन जनै पूर्णिमा दिन बेलुकी मिठो घिउ हालेर भात राम्रो पकाएको त्यस्तो त खानुहुन्छ नि तपाईँ।
प्रकाश सर, त्यो दिन त एक छाकी भन्छन्, हबिसे भन्छन्, त्यो जनै पूर्णेको हबिसे भन्छन् एक छाकी।
हो त्यो बिहानै खाएको हुँदैन नि त, बेलुकी बजाउने त्यो दिन राम्रो घिउ हालेर।
हो, त्यसलाई एक छाकी भन्छन्, हबिसे पनि भन्दछन्।
भविष्यकै कुरा गरेको छु त मैले, सतीशीलाई थाहा नै छैन के, सतीशीलाई थाहा नै छैन के, कति कुरै थाहा छैन सतीशीलाई।
हो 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 दाइ, हो।
यहाँ तपाईँहरूलाई धेरै कुरा थाहा छैन।
अब सिक्नुपर्छ दाइ, मलाई सिकाउनु।
शास्त्रको कुरा गर्नुहुन्छ मसँग आएर,
अब आजकलकाले जनै पूर्णेको अहिले दिन एक छाकी हुन्छ भन्ने कुरै थाहा छैन त कसरी थाहा हुन्छ त नि?
अँ, दर पनि खाइन्छ भने।
शास्त्रको कुरा गरिदिनु फेरि मसँग आएर सतीजी के हो गुरु सतीजी?
होइन दाइ, सिक्नु पऱ्यो नि त दाइ, कसले सिकाउने त हामीलाई?
म छु क्या सतीजी, म छु सतीजी, म छु,
त्यही भएर त सोधेँ नि दाइ।
म छु सतीजी, don't worry, म छु, म छु।
कुरो चाहिँ हाम्रो यो ल्याङ कुरा भन्दा नि हामी चाहिँ उता आउनुपर्ने त उतै हो। हेर्नुहोस्, हाम्रो मेन्टेक्समै आउनुपर्छ क्या। मेन्टेक्समै कुरा गर्दा हाम्रो अडियन्सहरूलाई फेयर न्याय दिन्छु क्या मैले।
अँ
तपाईँ हामी त गफ गरेर जति ल्याङ गरेर बस्न सकिन्छ होइन, तर हामीले अडियन्सलाई नै उ गर्नुपर्छ, फेयर उ गर्नु, न्याय दिनुपर्छ होइन। न्याय उनीहरूले त स्टकको सुन्नलाई आएका हुन् नि। Let's talk about stock के। तपाईँले अब भने हो, let's talk about stock के।
हुन्छ दाइ।
अब मैले चाहिँ to begin with मैले के भन्छु, अब राम्रो मैले भनेको स्टकमा राम्रो।
Hello Prakash sir, I want to ask you one question.
Yeah, please come on come on come on come on.
So today still the market is in the bleak condition as you have already mentioned. So what are your thoughts? Will the market bounce back from tomorrow onwards or will it remain the same?
It will be bleak for few more days or for few months also.
Can you tell me two to three reasons for this?
Yes, one is political instability, number one, because political stability comes when there will be a fair election. Either that is one option, or second option is when the Samsad Punasthapana with the Gen Z majority, two-third majority, Gen Z त्यो भएकाले राजीनामा गरेर जेनजीकालाई सबैले ल्याउने, त्यहीँले आऊ तिमीरै दुई तिहाई छ, तिमीले संविधान संशोधन गर भन्ने सभामुख त हाम्रा छँदैछन्, हाम्रा पुराना एउटा छँदैछन् प्रधानमन्त्री पुरानो मान्छे छन्, यिनले सबै गरेर राष्ट्रपति पुरानो छँदैछन्, यिनले जे जे गरे नि जे जे गर्छन् गरून् गरून्, उनीहरूले गरून् गरून्, त्यसमा म खुसी छु, म त ह्याप्पी छु। हेर्नुहोस्, उनीहरूले गर्नु, उनीहरूले गर्नु धेरै ढङ्गै छैन उनीहरूसँग। उनीहरूले सुन्ने भनेको फेरि पुरानै मान्छेको हो। हेर्नुहोस् है, सुन्ने तपाईँ हाम्रै कुरा सुन्ने हो। उनीहरू म त त्यो that is second option, first option is the election. इलेक्सनै अब जसरी तसरी सबैजना भएर इलेक्सनै गर्ने हो। हेर्नु होइन, इलेक्सन भएपछि एउटा फ्रेस जनमत पनि आउँछ, फ्रेस जनमत आउँछ, अनि त्यसमा अब जे जे हुन्छ हुन्छ। अब हामीले अब उनका पार्टीका जेनजीहरूले जित्लान् धेरै, त्यसमा त कुनै दुःखदायी कुरा भएन नि त। त्यो काङ्ग्रेसमा जेनजी छैनन्, एमालेमा जेनजी छैनन्, माओवादीमा जेनजी छैनन्, उनीहरूले क्यान्डिडेसी पाउँछ, अब चाहिँ पाउनै पर्छ पनि, उनीहरूले पाउनुपर्छ। अब क्यान्डिडेसी त्यो पहिलाको टिका लाँदाखेरि त्यो प्रकाश शरण महतलाई दिए जस्तो हुनु, उनीहरूले डाइरेक्ट क्यान्डिडेसी ल तिमी जाऊ फिल्डमा जाऊ भनेर दिनुपर्छ पार्टीहरूले पनि होइन। आफ्नो यङ जेनेरेसन छ नि अहिले कति हेर्नु त, अहिले 2,78,000 कति मतदाता नयाँ यो जेनजीको दर्ता भइसक्यो हेर्नुहोस् होइन, त्यो दर्ता भइसक्यो। अब त्यहाँ चाहिँ अलि स्पेस दिनुपर्छ, स्पेस। अब मै हुँ आजको दिनमा मै हुँ गुन्डु, मैले पहिला बालकोट चलाएको थिएँ, आजको दिनमा गुन्डु चलाएको छु भन्न पाउनुहुन्न। हाम्रो श्रद्धेय त भन्नु मिलेन है, के भन्नु पर्यो, के भन्नु पर्यो रे श्रीजी, श्रीजी के भन्नु पर्यो, अलि भाषा मिलाउनु त, श्रद्धेय त भन्नु मिलेन नि है गुन्डु। श्रीजी श्रद्धेय त भन्नु मिलेन।
प्रोफेसर के कसलाई कसलाई कसलाई?
हाम्रो केपी गुन्डु बा, मेरो पहिला बालकोटे बालाई के भन्नु पर्यो मैले भन्नु त, कसरी सम्बोधन गर्नु?
माननीय फटाजी केपी ओली।
मैले त आजकल त अब अस्वीकृत के तिरस्कृत के के जस्तो लाग्छ खै।
होइन, मैले के भन्नु खोजेँ भने खासमा हामी त्यसरीतिर त्यतातिर लाग्नुभन्दा नि अब चुनावै जे जे भयो भयो होइन। अब पार्टी नि छन्, पार्टीलाई एक्सक्लुड गरेर चुनाव नि हुन नि सक्दैन होइन, हुँदा नि हुँदैन, त्यो त्यसको ल्याङ गर्नु पर्दैन। अब सबै पार्टीका उनका नि जेनजी उठुन् न भइहाल्यो त, उनका जेनजी उठुन् हामी नि भोट हालिदिउँला के भयो त होइन। उनका नि के उनका अपोजिट
छोड्दिन रे नि त, छोड्दिन रे, छोड्दिन रे, के छोड्दिन रे? जेनजी होइन, जेनजीका बाउलाई पनि छोड्दिन रे।
त्यो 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 डाइरेक्ट त्यहाँ त त्यो त म मेरो पद छोडिदिनु भन्ने भने त डाइरेक्ट तिनजना त फिनिस भइसक्यो त, तिनजना फिनिस त भइसक्यो त।
त्यहाँ अस्तिको क्लिप
एकजना भागी, एकजना घाइते, एकजना ऊ भयो।
सुन्नु भएन प्रकाश सर? प्रकाश सर, अस्तिको क्लिप सुन्नु भएन? अबको मिटिङ त्यो के को केन्द्रीय कमिटी कि खै के को मिटिङ हेर्नुहोस्, त्यो मिटिङ सिटिङ त्यस्तै हो।
कुन?
मेरो निर्देशनात्मक मेरो भाषण आउँछ, त्यसैलाई आदेश मान्ने हो। त्यहाँ छलफल छलफल कोही बोल्ने यहाँ त्यहाँ केही पनि हुँदैन। मेरो एउटा स्पिच आउँछ, त्यो निर्देशनात्मक, फिनिस, डाइरेक्ट फिनिस भने त
ए त्यो डाइरेक्ट फिनिस पारिसके,
ए भनिसक्यो त।
then he will be direct finish, he will be direct finish.
यो अरूलाई देखाउनको लागि हामीले गऱ्यौँ, फर्मल्ली एउटा औपचारिकता पुरा गर्ने हो। तर मेरो स्पिच आउँछ, मेरो योजना सेजना जे जे जस्तो आउँछ मेरो आउँछ, त्यो निर्देशनात्मक हो। नो छलफल, नो डिस्कसन, डाइरेक्ट फिनिस।
अनि त्यो चाहिँ के पब्लिक युट्युबहरूमा छ सिरिज पाउनु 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 एकछिन है सिरिज, यो चाहिँ पब्लिकली एभाइलेबल छ, यो
अनि पछि त्यसको काउन्टर दिइसके त ईश्वर पोखरेलले।
छ छ छ, ए क्लिप्स भाइरल छ,
युट्युबतिर सर्वस्व भइसकेको छ।
भइसक्यो भइसक्यो भइसक्यो।
ओके ओके, ल अब हाम्रो इन्जिनियर ब्रदर भन्नुहुन्छ, भन्नुहोस्।
50,000 काण्डले चाहिँ पुरै भाइरल भएछ त युट्युबतिर जताततै।
के भयो लक्ष्मीजी, के भयो?
50,000 त्यो 50,000 जताततै भाइरल गरेछन् केटाहरूले।
मैले 50,000 दिन्छु, जाम मुस्ताङ जाम, 3,000 जाम, 5,000 जाम, म हालिदिन्छु, बाँकी तपाईँहरू हाल्नु भनेकै छु त, त्यसमा के ल्याङ भयो त? म हालिदिन्छु, बाँकी तपाईँहरू हाल्नुपर्छ है लक्ष्मीजी, डाइरेक्ट मैले भन्दा धेरै हाल्न पर्न सक्छ है।
होइन केटाहरूले भाइरल गरे।
ए प्रकाश सर, लक्ष्मीजीलाई भन्नु पर्दैन।
हजुर
लक्ष्मीजीलाई भनेको चारजना जम्मा हुने ठाउँमा बोलाउने हो, त्यहाँभन्दा माथि जम्मा हुने ठाउँमा उहाँ आउनुहुन्न कि जानुहुन्न कहीँ, टेन्सन नलिनुहोस्।
डाइरेक्ट श्यामरी, ल श्यामरीजीको उसमा जाने भने म डाइरेक्ट श्यामरीजीकोमा जान्छु के, तपाईँहरूलाई मलाई
ए तर मलाई दुःख लाग्यो प्रकाश सर, मलाई त नामै लिनु भएन, मलाई खासै चित्त बुझाइदिनु।
ए सिरिजी, अब तपाईँलाई हेर्नु सिरिजी, तपाईँकोमा जान पायो भने त म त
अघि त्यहाँ कतिजना नाम लिँदाखेरि मलाई त्यहाँ छेउमै बसेका मान्छेलाई छैन, कान ठाडो पारे।
छेउ कुना मलाई त्यति धेरै थाहा भएन। हेर्नु सिरिजी, तपाईँले ल्याउनुहोस्, म तपाईँको हातमा त्यो ह्यान्डल छ भने म जान जान तयार छु, ढुक्क भएन। जसरी कैलाशपतिजीलाई मैले विश्वास गर्छु नि, तपाईँकोमा त चढेको चाहिँ छैन, चढेको चाहिँ छैन होइन, तर तपाईँको यसो कन्फिडेन्स लेभल हेर्दा तपाईँले पर्याप्त गरेर गुड ड्राइभर जस्तो लाग्छ मलाई, हेर्नुहोस् डाइरेक्ट भनिदिन्छु म।
डाइरेक्ट भन्नलाई त पहिला एकचोटि चढेर यसो हिँड्नु पर्यो के, अनि पो हुन्छ त।
अनि हेर्नु, अब म बिहान एक बिहान उठेर मर्निङ गर्दै वाक गर्दै सिरिजीलाई गाडी चढाउँ तपाईँको भनेर आउँछु त म, के हो यार सिरिजी कुरो।
छैन, मसँग त छैन सर। एउटा सामान बोक्ने थियो, त्यो पनि मैले फिनिस पारिदिएँ अस्ति।
अनि मैले चाहिँ सिरिजीले म यहाँ मर्निङ वाक गर्दै त्यो गर्दै आएर सिरिजीले गाडी चढ्नु मन लाग्यो भनेर आउँछु होला त म। यहाँदेखि फेरि थोरै भए जडीबुटीसँग भए त ल जाम भन्ने थियो, उहाँ जानुपर्छ तारकेश्वर, हेर्नु यहाँ कहाँ हो तारकेश्वर,
पूर्व पश्चिम, पूर्व पश्चिम, पूर्व पश्चिम।
13 किलोमिटर हिँड्नुपर्छ मैले।
13 भन्दा नि बढी छ, 12 त कोटेश्वरै हुन्छ होला।
कोटेश्वरबाट त यहाँ 2 किलोमिटर 3 किलोमिटर त हो नि।
ल 15।
कुरो यस्तो क्या हेर्नु सिरिजी, डाइरेक्ट कुरो अब तपाईँहरू हामी सबैजना एउटै हो, we are on the same boat, same boat. यो फेरि यो नि पुरानो डायलग हो हेर्नुहोस्, यो अमिताभ बच्चनको बेलाको डायलग हो हेर्नुहोस् है। We are on the same boat भन्ने अमिताभ बच्चनको बेलाको डायलग हो हेर्नुहोस्। अमिताभ बच्चनले त्यो बेलामा आफ्नो डायलग कति फेमस थिए, कति ऊ भएको हिट भएको थिए। नशा शराब में होती है त्यो नाच्थी बोतल।
मलाई त टुटपडौवाला मात्रै याद छ हेर्नुहोस्, सत्य के सब।
मै शराब नहीं पीता क्योंकि शराब पीने से लिवर खराब हो जाती है।
वाह वाह वाह।
त्यति होइन ल अझै हमने त ये सब पैमाने में छोड़ा करते थे भने नि मैले एक फेर कहाँनिर देखाएको थिएँ क्या मैले एक फेर कहाँनिर त्यही बेलामा फिल्मै हेरे हो यो चाहिँ।
दाइ त्यो शराबी भन्ने फिल्ममा छ दाइ त्यो।
यो एउटा क्या that is one. अर्कोमा नि त छ नि त उसको, अर्कोमा नि त हेर्नु क्या डायलगहरू त अमिताभ बच्चनको सुन्ने हो क्या, डायलग क्या तपाईँहरूको सुनेर तपाईँहरूकोमा दमै हुँदैन क्या सतीजी, अमिताभ बच्चनको डायलग सुन्ने हो क्या, तपाईँहरूकोमा दम नै छैन क्या।
नमक हलालमा पनि छ दाइ।
यहाँ फेकेहरूको कसैको दम छैन अमिताभ
कस्तो दम चाहियो? आलु दम।
होइन, अमिताभ बच्चन दम चाहियो।
अब प्रकाश सर, अब के को राति र मासा अरू डायलग चाहियो, कल्बी कक्रोको आगे या त भन्नेवाला होला नि।
अब त्यस्तो चाहिँ बेला भएको छैन हेर्नु। अब डाइरेक्ट अब खाना खाने हो, एकछिनपछि खाना खाने हो,
खाना खाँदै म्यागी छ, कक्रोच आउने बेला भएर
एकछिनपछि खाना खाने हो। अनि अब म के नेपाली हो, म त्यो यहाँ यो ब्याज के वेद त्यो ऊ पढेको मार्कण्डे पुराण, एसएलसीमा मार्कण्डे पुराणको जाँच दिएको मान्छे हो र म चाहिँ अब यहाँ ऊ अनुसार चल्छु। म त अङ्ग्रेज हो, अङ्ग्रेज हो हेर्नु, मैले हाई स्कुलमै अङ्ग्रेजी पढाएको छु हेर्नुहोस्। I tell water not पानी, अन्डरस्ट्यान्ड?
अँ अँ।
पाँच
शब्द कसरी आयो थाहा छ दाइलाई? Origin of water.
हेर्नु हेर्नु मैले चाहिँ के भन्छु भने साँच्चै भन्नु भने त्यो यहाँ रसुवानिर एउटा रहेछ नि त्यो मिनरल वाटर, जसले चाहिँ उहाँ उसमा एक्सपोर्ट गर्दो रहेछ हिमालयन वाटर भनेर दुबईमा।
Himalayan spring natural water पहिला जापान र कोरिया होला, पहिला कोरिया होला सायद, जापान नै हो।
मिडल इस्टमा नै गरेर रहेछ उसले, सुरु गरेर रहेछ सिरिज मिडल इस्टमा सुरु गरेर रहेछ।
अहिले फेरि नयाँ त्यो बिचमा माओवादीको द्वन्द्वमा बन्द भएको थियो क्यारे, अहिले फेरि सुरु भएको छ। अहिले त प्रचण्डले नै हडप्यो भन्दा रहेछन् पनि। अहिले ट्याक
अब जसले भयो नि अब हाम्रो जाओस् त्यहाँको खोलाको पानी जाओस्, जापानमा पनि जाओस्, कोरियामा पनि जाओस्, कतारमा पनि जाओस्, दुबईमा पनि जाओस्, खाउन् त्यहाँका जनताले खाउन् के, पानी चाहिँ खाउन् के, नेपालको पानी खाउन्।
बडो महँगो पानी है नेपालीहरूका लागि।
होइन, दाइको कुरो सुन्दाखेरि त नेपालले फ्रीमै पठाए जस्तो सुनियो दाइ, के हो?
हजुर। फेरि अब
दाइको कुरो सुन्दाखेरि त नेपालले फ्रीमै पठाएको जस्तो सुनियो।
फ्रीमा त एक फेर गैँडा पठाए होइन, हाम्रो अरबको शेख आउँदा दुईटा गैँडा दिन्छु भनेर भने होइन हाम्रा बाले, केपी बाले दुईटा गैँडा तँलाई दिन्छु भने नि गयो त आज गयो।
खै दाइ, थाहा छैन दाइ मलाई। केपी बाको घरमा होला नि दुइटा गैँडा।
हात्ती होला नि हात्ती।
ए दुईटा गैँडा कि हात्ती दिन्छु भनेर भने हो कि होइन भन्नुहोस्।
खै थाहा छैन दाइ।
हो, दुईटा हात्ती लिएर पनि जानुभयो त।
ए त्यो
त्यस्तो म हात्ती गैँडा कसले दिन्छ भन्ने कुरो गर्दैन।
हात्ती फिर्ता आयो रे दाइ, अनि हात्ती फिर्ता आए।
यहाँ साइटिस अब त्यो उसलाई भन्दा मलाई थाहा छ, त्यसो साइटिसको रुल मलाई थाहा छ, किन भन्दा म त वनस्पति विभागमा काम गरेको छु कुनै बेलामा।
गैँडा दिएको हात्ती लिएर आयो अरे।
उहाँ गोदावरी मेरो हाकिम, गोदावरीको हाकिम क्या डाइरेक्ट हेर्नुहोस् कुनै बेलामा
बोटनिकल गार्डनको दाइ?
होइन, यता उसको बोट गार्डन होइन, बोटनी गार्डनमा बोटनिस्टहरू नै हुनुपर्थ्यो, म थिइनँ त्यहाँ, अर्को हाम्रै साथी हाम्रै ऊ हुनुहुन्थ्यो, म यतापट्टि थिएँ।
ए
म त्यो पावर प्लान्टको क्या डाइरेक्ट टिमुरलाई तेल बनाइदिने हेर्नु सतीजी,
ए दाइ चाहिँ जहाँ पावर भयो त्यहीँ मात्र जानुहुन्छ जस्तो छ। त्यहाँ पनि पावर
टिमुरलाई तेल बनाइदिने त्यसको हाकिम डाइरेक्ट टिमुरलाई तेल बनाइदिएछु मैले। सल्यानबाट टिमुर ल्यायो एउटा व्यापारीले डाइरेक्ट हान्यो बना कसले हजुर
प्रमोद दाई, तपाईँले तिमुरलाई चाहिँ तेल बनाउनु भयो, तेललाई तिमुर बनाउन सक्नुहुन्छ? म तेललाई तिमुर बनाइदिन्छु दाई।
हो। अब तपाईँ भन्नुहोस् ल, तपाईँ हाँक्नुहोस् एकछिन गफ, अब तपाईँ तेललाई टिमुर कसरी बनाउने भन्नुहोस्।
अहिले तिमुरको तेल बनाउने, म तेललाई तिमुर बनाइदिन्छु दाई। मसँग त्यस्तो क्यापेबिलिटी छ नि दाई।
त भन्नु न, स्टप here भनिरहेको छु, I stop here भनिरहेको छु।
रिभर्स टेक्नोलोजी।
ल भन्नु अब तेललाई टिमुर कसरी बनाउनु? मैले तेल निकालेँ गोदावरीको प्लान्टमा राखेर, अब त्यसलाई टिमुर मेरो सल्यानमा फलेको टिमुर बनाउनुहोस् ल, यसको रोड म्याप दिनुहोस् ल।
यो बिजनेस सेक्रेट हो क्या दाइ, भन्नुहुन्न सबैलाई।
के मलाई खासमा मेरो अझै खाना खाने बेला भएको छैन, एकछिन अब तपाईँसँग गफा हाँगा भनेर बसेको हो। त्यसपछि तपाईँहरूले आइज भने नि 10 चोटि 1000 चोटि भने मलाई मतलब छैन। I don't care you guys. हेर्नुहोस् मैले क्लियरली भनिदिन्छु, हेर्नु I don't care all fake any fakes, मलाई मतलबै छैन। मलाई फोन गर्नु पऱ्यो भने म अन्तै गर्छु, म गएजे गरेर पनि अन्तै गर्छु, मेरो आफ्नै ऊबाट गर्छु। आइफोन 15 प्रो म्याक्सबाट गर्छु, योबाट गर्दिनँ। यो फेके मोबाइल फेके मोबाइल हो मेरो, यो फेके मोबाइल फेरि मलाई चाहिन्छ, मलाई 100% चार्ज चाहिन्छ। अहिले पनि चार्जमै बसिरहेको छु, 72 भएको छ हेर्नुहोस्। यसलाई 100 बनाउने हो डाइरेक्ट, त्यसपछि उता राख्ने हो। अनि
दाइ त्यो धेरै चार्ज नगर्नु है, कुन दिन पड्केला हातमा अनि थाहा हुन्छ।
हो हेर्नु त्यो आइफोनमा त्यस्तो मेसेज आउँछ मलाई कहिले कहिले, 85 भन्दा बढी नगर भनेर आउँछ मलाई। आइफोन मेरो अर्को 15 प्रो म्याक्समा आउँछ क्या।
अहिलेको आइफोनमा त्यस्तो हुँदैन प्रकाश सर।
हुँदैन? मलाई त थाहा छैन, तर म 80% भन्दा बढी गयो भने मलाई डर लागिहाल्छ, म डाइरेक्ट निकालिदिइहाल्छु।
हुँदैन। ब्याट्री हेल्थको लागि चाहिँ 80 माथि चाहिँ डिस्कनेक्ट गर्नु राम्रो हो।
अहिले चाहिँ त्यो चार्जिङ छैन। तर यो चाहिँ टाइप सी भएर हेर्नु, टाइप सी भएर यसमा भिभो पनि मिल्छ, त्यसमा पनि मिल्छ क्या। हेर्नु कस्तो रहेछ यो त, फेरि 15 प्रो म्याक्स त राजा रहेछ नि, थाहा छ, राजा रहेछ।
उम्, उम्, उम्। त्यो भिभो चाहिँ पड्केला भनेको दाइ, भिभो चाहिँ।
यसको भिभोको चार्जर पनि मिल्दो रहेछ, भिभोको चार्जर पनि मिल्दो रहेछ,
अँ अँ।
राजा रहेछ नि। आइफोन 15 प्रो म्याक्स त सतीशजी के हो कुरो,
हो, नामै आइफोन हो दाइ। अनि
राजा के। तर हेर्नु अब तपाईँलाई सतीशजी एउटा दिव्य ज्ञानतिर म लान्छु। आइफोन भन्ने नाम कसरी नामाकरण भयो भन्ने कुरामा अब हामीले दिमाग लाउनु पर्यो। कुरो बुझ्नुभयो सतीश?
दाइ त्यो स्टिभ जब्सले लगाइसकेको कुरोमा हामीले किन लाउने दाइ?
स्टिभ जबले लाएको कुरा ठिक हुन्छ कि प्रकाश पन्तले लाएको कुरा ठिक हुन्छ? के हो सतीशजी? स्टिभ जब भन्दा प्रकाश पन्त नै ठुलो होला नि त।
प्रकाश सर, एउटा कुरो राख्नु पर्यो। अघि तपाईँले मलाई सोध्नु भएको थियो, अहिले यहाँ ट्याक्क हेरेको के आएछ भन्दाखेरि कुलमानले गएर किर्तिपुरको क्रिकेट ग्राउन्डमा गएर फ्लड लाइट बालेर टक्क उद्घाटन गरेछ। यो देखेपछि गुन्डुका बाको पेट कति पोल्यो होला ल भन्नुहोस्। खोइ त प्रकाश सर म्युट छ।
श्रीजी काम गरेका त बाले पनि बाले नै हुन्, उनी नै आफै गएर त्यहाँ दुई दुईबाट ए यस्तो गर, ए सिमेन्टी हाल ढलान हाल भनेकै हुन् उनले पनि।
हजुर
त्यो र यो हाम्रो थानकोटको नौबिसे पासमा चाहिँ मैले बालाई नै ऊ दिन्छु क्या। अब अहिले अब यो भनेको त हेर्नु, this is a perennial, सरकार भनेको पेरेनियल इन्टिटी हो। अब अहिले सरकार राजा मरेर देश मर्दैन, अब देश रहन्छ। अब बा फिनिस भयो, अब उनले गर्न बाबा उनले धरहराको त्यो आधी बन्दैमा गरिदिन्थे, आधी बन्दैमा धरहरा गर्दै होइन, उनले उद्घाटन आधी बन्दैमा गर्ने होइन।
होइन, त्यो त हो। आज हो
हजुर
देशभरि प्रचार हुन्थ्यो अनि बाका पेट कति पोल्या होला न आज भनेर मलाई यहाँ खुल्दुली पर्यो। हेर्नुहोस्
होइन, यो भनेको यो मैले बेलामा गरेँ, मैले यसैको अब हामी जनताले देख्ने कुरा त के भने यो उनीहरूले सुरु गरे, सुरुवात गरे उनीहरूले हो, थानकोटको नै उनीहरूले हो, उनीहरूले मोनिटरिङ पनि गरेका हुन् त्यसका।
थानकोट त उनको पाला होइन होला, थानकोट त अलि अगाडि होला, उनको पाला होइन होला सुरु भएको।
त्यो चाहिँ यो चाहिँ दुई
ए दाइ देशै उनले बनाएका हुन् के दाइ, कुरै छोडिदिनु न।
यो त फेरि महेश बस्नेतको पाटो पनि फेरि सबै प्रकाश सरको पनि लाइन उतातिर गयो है। यो पनि हाम्रा बाले ऊ पनि हाम्रा बाले भन्थे,
होइन, मै भए त हनुमन्दिर मेरो जग्गा छ त्यहाँ हेर्नु, त्यो हनुमन्दिरको
त्यही पाटोमा गयो है। यो पनि बाले ऊ पनि बाले भन्दै उहाँ उसले पनि हालिसक्यो, ओ हाम्रा बाले भन्दै।
दाइले जग्गा पनि सुन्नु न सिरी दाइ, दाइले जग्गा पनि महेश बस्नेतकै भाइसँग किने हो नि फेरि।
त्यो होइन, सतीजी बढी चाहिँ नदिनु क्या सतीजी, त्यो होइन, बढी चाहिँ सतीजी मैले त्यो जग्गा किनेको अहिले नेपालको सांसद थियो, कुनै दिन सांसद थियो।
ए के अरे डाइरेक्ट कहाँ रे? बेजिङ हाइवे, बेजिङ हाइवे भनेर होइन, बेजिङ हाइवे।
अरनिको हाइवे यो त अब भविष्यको मानिसहरू भनेर किने हो, यही घर किन्दा पनि त्यही किने भनेर किने हो, त्यो पनि त्यही किने हो क्या सतीजी, त्यो पनि उसैको हो, नेपालको सांसद थियो कुनै दिन जग्गा व्यवसायी पनि थियो। अब त बुझ्नुभयो होला तपाईँहरूले, नबुझे म फेरि भन्न पनि तयार छु, मलाई केही उ छैन, मलाई यसमा नि राम्रो गरेको छ उसले। तपाईँ यो माथिको चाहिँ लिनुहोस्, तलको नलिनुहोस्, माथिको लिनुहोस्, यो तपाईँलाई राम्रो हुन्छ, तपाईँ कर्मचारी मान्छे भनेको
प्रकाश सर, गुन्डुका बारले अझै नै सरकार असंवैधानिक असंवैधानिक भन्दै हिँडेका छन्, आज दर्ता गरे कि गरेनन्?
होइन। अब गुन्नुका हो, मैले अभिजी हेर्नुहोस्, अहिलेदेखि यही कुरा गरेको छु कि उनीहरूले पनि दर्ता गर्नुपर्छ, तर क्यान्डिडेसी दिने बेलामा चाहिँ जेनजीलाई नै प्रायोरिटी। यो पटकलाई एटलिस्ट जेनजीको पछि हेरौँला हामी। क्यान्डिडेसी दिने बेलामा नि उनीहरूको सक्रिय कार्यकर्ताहरू हुन्छ नि, केही क्रियाशील कार्यकर्ता कि सक्रिय कार्यकर्ता, तिनीहरूमध्येबाट वडातिरबाट सिफारिस भएर आउन् त ठिकै छ, त्यो सिफारिस भएर वडा जिल्लातिरबाट सिफारिस भएर आउन्, अब तिनीहरूलाई दिनु पऱ्यो कि यो हाम्रो गुन्डु पावर लाउनु भएन भन्ने मात्रै मेरो एउटा रिक्वेस्ट हो। यसमा चाहिँ अभिप्राय म डाइरेक्ट भन्छु, यो चाहिँ उनीहरू आउन् ठिक छ, उनीहरू त दर्ता त गर्नै पर्छ। अब यो चुनाव हुँदैन म यसलाई विध्वंस पार्छु भन्न सक्दैन, होइन, सरकारको अगाडि कसैले पनि सक्दैन, त्यो सरकारको अगाडि कसैले पनि सक्दैन। म चुनाव भएन म यसलाई विध्वंस पार्छु भन्न सक्दैन। चुनाव जाम, सबैजना फ्रेस म्यान्डेटमा जाम न त भन्नु त राम्रै कुरा त हो नि, त्यति नराम्रो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस् होइन, अब you're engineer, अब you said you're engineer होइन,
यो कुरा सुन्दाखेरि त चुनाव अगाडि नै खुट्टा लगलग लगलग कामे जस्तो छ प्रकाश सर।
होइन, अब चुनाव बाहेक अरू विकल्प त छैन नि त। हेर्नु न अभिजित, के छ भन्नु त, के छ त विकल्प? यो अहिलेको संसद पुनर्स्थापना गरेर अहिलेको रूपमा पुनर्स्थापना हुँदैन, त्यही जेनजीको दुई तिहाई भयो भने पुनर्स्थापना हुन्छ, आजको दिनमा हुन्छ। ल त्यहाँ अहिलेका सांसदले सबैले राजीनामा गरून्, जेनजीका दुई तिहाई आउन्, काङ्ग्रेसका अकर्डिङली काङ्ग्रेसका एमालेका जतिका अहिलेका नेताहरू त्यो आउन्, अहिलेका ती उसमा जेनजी दुई तिहाई हुन्, उनीहरू नोमिनेसन जसै 65 सालमा नोमिनेसन भएको थिएन, नोमिनेसन के इलेक्टेड नोमिनेटेड। अब 62 सालमा इलेक्सन भएको थिएन, त्यो नोमिनेटेड भएको थिएनन्, कतिजना सांसद नोमिनेटेड भएको थिएनन् 62 सालमा।
हजुर हजुर।
अब त्यो अवस्था चाहिँ बाँकी नै छ होइन, राष्ट्रपति नै जिउँदैछन्, प्रधानमन्त्री नै जिउँदैछन्, अब त्यो अवस्थाहरू चाहिँ बाँकी नै छ। ल ठिक छ, अहिले चुनाव नगरौँ न त नगरौँ, तर दुई तिहाई चाहिँ यो जेनजीको हुनुपर्छ त्यहाँ। तपाईँहरूले पार्टीहरूले तपाईँहरूले आफै भन्नुहोस् कसरी गर्ने हो, दुई तिहाई चाहिँ हुनुपर्छ त्यहाँ, जेनजीको हुनुपर्छ, यो सबै चिज भएको जेनजीले हो, दुई तिहाई हुनुपर्छ त्यहाँ संसदमा, यो पुनर्स्थापना हुन्छ। त तपाईँहरूको भन्नुहोस् अब कसरी जो ओपिनियन छ भनेर सोध्नु पऱ्यो क्या, राष्ट्रपति र प्रधानमन्त्रीले सोध्नु पऱ्यो। पुनर्स्थापना हुन नि सक्छ, that is a better option, in fact that is a better option. तर दुई तिहाई चाहिँ उता हुनुपर्छ, किनभने जे भएको छ यही दुई तिहाईले भएको छ।
त्यो केपी ओलीको भाषामा चोर समूहलाई भर्याङ लाउने काम केपी ओलीले गर्छ होला, यस्तो पनि आश गर्ने
होइन, केपी ओलीको मात्रै खेदो खनेर नि हुँदैन हेर्नुहोस् श्रीजी, होइन यसमा
होइन। खेदो खनेको होइन कि प्रकाश सरले भन्नुभएको जस्तो जेनजीको बहुमत अथवा प्रकाश सरले त अझ दुई तिहाई भन्नुहुन्छ, जेनजीको दुई तिहाई हुने गरी केपी ओलीले आफ्ना सांसदहरू हटाएर अनि आफू चाहिँ त्यहाँ रबर स्ट्याम्प बन्नको लागि ताली पिट्नको लागि जान्छ होला त केपी ओली? यो पनि आश गरौँ।
त्यो त चान्सै छैन, त्यो त चान्सै छैन।
हो, त्यो त चान्सै छैन कि अब। तर हुनुपर्ने त्यो गऱ्यो भने चाहिँ संसद पुनर्स्थापना हुन्छ, गुन्डु भएको होइन, संसद पुनर्स्थापना हुन्छ, त्यो गऱ्यो भने हुन्छ। उनको प्रमुख माग नै त्यही छ।
उसको बल, हजुर, उसको बल के चाहिँ हुनसक्छ भने सकेसम्मको बल भनेको जेन्जी सेन्जी भाँडमे जाए यही पुरानै संसद एटिचिट पुनर्स्थापना गर्न पाए भने यी सबलाई सोलोमोलो गएर रवि लामिछानेको फोहोरमा हालिदिने भन्ने प्रयास हुन्छ, नभए बरु मरिजाओस् भन्ने हुन्छ। मेरो बुझाइ चाहिँ यिनले त्यस्तो सौहार्दपूर्ण, प्रकाश सरले भने त सौहार्दपूर्ण वातावरणमा देशलाई माया गर्ने अथवा होइन र गल्ती रियलाइज गर्ने त्यतातिर गएछ भने त के भन्ने, अब कान काट्छु भनौँ भने फेरि अब के हो के हो यो देश हो भन्न सकिन्न, कान काट्छु भन्दिनँ तर जाएन।
होइन, कान काट्छु तपाईँले भन्नुभयो त के को कान काट्ने भनेर म सोध्छु नि, तपाईँको कान काट्ने कि बाख्राको कान काट्ने कि दसैँमा बाख्राको कान काट्ने कि उसको त्यो कुखुराको कान काट्ने, त्यो सोध्ने त अधिकार मसँग सुरक्षित छ।
ए ल त्यो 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 कान के को काट्ने पछि भन्नुला, ल ल कान है पछि पछि भन्नुला, अप्सन म राखौँला।
हेर्नु
कुखुराको कान काट्ने रे।
कुरो यस्तो के हेर्नुहोस्, कान काट्ने भनेको म डाइरेक्ट सोधिहाल्छु, म लिखितमा राख्नुपर्छ त्यो। कसको कान काट्ने? तपाईँको कान काट्ने कि दसैँ तिहारमा खसी बोकाको कान काट्ने कि अरू बेलामा यसो कुखुरा ल्यायो भने कुखुराको कान काट्ने कि के को कान काट्ने, त्यो चाहिँ भन्नुपर्छ क्या, प्रश्न खुलाउनु पर्छ।
घोरले खसीको, ल घोरले खसीकै, घोरले खसीकै काटौँला, ल केही छैन, ल घोरले खसीकै काटौँ।
डाइरेक्ट फिनिस, डाइरेक्ट फिनिस, खसीकै कान काट्ने हो क्या, डाइरेक्ट फिनिस, यस्तो हो क्या कुरो। तपाईँहरूको खाएको मलाई पनि खान मन लाग्छ। Appetite, my hunger cells will be stimulated, understand in English. Otherwise, I may go up. I'll take just small, small, small.
भयो रे भयो रे, यहाँ कुरो के आयो, अरू पनि बोल्नु हौ रे। ल तपाईँ र म स्टप गर्नु पर्यो। Satish bro you also,
ए, अरू पनि त बोल्नु पर्यो नि, हामी मात्र बोलेर भयो त।
यही र भने ल।
को को गफ गर्ने हो, आउनुहोस् न त माथि। ल,
कहाँ आउने सर?
कक्षा कोठामा दाइ।
A for apple, B for ball.
At be for बडा एप्पल,
ए हजुर हजुर, त्यो चाहिँ यादै नभइदिरहेको क्या दाइ।
सी फर छोटा एप्पल, डी फर दूसरा एप्पल, ई फर एक और एप्पल।
लक्ष्मी दाजु, अनि आज कतिवटा आइपिओ पर्यो त हजुरलाई?
खै रिजल्टै आएर छ। हेर्नुहोस् जिन्दगीमा यहाँ घाटा कति कति लाख लाख घाटा गएको छ। यो 5-10 हजारको आइपिओमा खुसी हुनु परिरहेको छ जिन्दगी। हेर्नुहोस् के गर्ने के गर्ने अब भन्नुहोस् त। हाम्रो गाउँको एउटा मान्छेले जहिले जे पनि पऱ्यो भनेर पोस्ट हाल्थ्यो है। ऊ अब जागिरे चाहिँ एनइएमा नाम निकालेर जागिरे भएको है, एनइएको कर्मचारी।
जहिले जेको पनि आइपिओ पऱ्यो भनेर खालि पोस्ट हालेर हैरान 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 पार्थ्यो। आज चाहिँ मैले अघि नै देखाएको थिएँ, यसपालि चाहिँ परेन छ, अरूको पनि पालो, अरूलाई पनि पालो दिनु पऱ्यो नि भनेर हालेर रहेछ। खुसी लाग्यो। जे होस्, दुखेको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे भनेर कोही एक बडा महानुभावले भन्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि जिन्दगीमा what is दुःख, what is सुख, यो जिन्दगी दुःख सम्झे दुःखै दुःख, सुख सम्झे सुखै सुख।
लक्ष्मी दाजुले सकेसम्म यहाँ क्लब हाउसमा आउने साथीहरूलाई त्यो आइपिओको सप्लाई आएको दिन नकिन साथी हो, कमाउनुभन्दा आफ्नो क्यापिटल जोगाउनु पनि उत्तिकै बराबरी हो भने भने गर्नुहुन्छ। अब सम्धिले नै हजुरको कुरो खानु भएन, गाह्रो पऱ्यो जस्तो छ सम्धिलाई आजदेखि।
सम्धि खालि नेटवर्थ हेरेछन्, के गरेछन्, यत्रो नेटवर्थ छ भनेछन्, खालि नेटवर्थ बोकेर कुदिरहेको छन्। सम्धिले नेटवर्थ हेरेर ऊ भयो नि त, बर्बाद भयो नि त त्यो। सम्धि नेटवर्थ हेर्नुभएछ? किन अगाडि सोध्नु भएन?
माया बसेपछि सम्झी माया बसेपछि त सिद्धि हो कि माया लगाएर त के हेरौँ। That is
Kali हे तो क्या हुआ दिलवाली हे,
true love, true love with Dharamkhola, what to do.
Kali हे तो क्या हुआ दिलवाली हे। होइन, त्यस्तै हो। अरू पनि आइपिओ अब त्यही लेभलमा सप्लाई आएका छन् होइन, खासै त्यस्तो त्यसमा पनि एक्साइटेड हुनुपर्ने त थिएन होइन। कता कतामा विशाल बजारसँग कम्पेयर गरेका कम्पनी पनि कति तल आएका थिए होइन। अब मोस्ट इम्पोर्टेन्ट थिङ भनेको के हो भनेदेखि वेयर is NEPSE होइन, वेयर is NEPSE, त्यसले भर पर्छ के। नेप्से 3000 थियो अहिले भनेदेखि अलि अगाडि त 3000को रेसियोमा थियो नि नेप्से, त्यो लेभलमा थियो भने दरम खोला अहिले पनि 900 भन्दा तल सप्लाई आउँदैन थियो। हेर्नु दरम खोलाको सम्धि म सत्य जो कहूँगा सच कहूँगा, सच के सिवा कुछ नहीं कहूँगा। यदि नेप्से 2800 3000तिर थियो भने त्यो दरम खोलाको पनि सप्लाई अहिले आउँदैन थियो। त्यसको भनेको 800देखि 1000 हजारै भ्याउँथ्यो। अस्ति हामीले नदेखायो र हाइड्रोहरू पनि 1000 पुगेका हुन् त नेप्से माथि हुँदाखेरि। आइबीहरू चाहिँ रौनकै अर्कै थियो त। ग्रिन टी कम त गए कम्पनीको भाउ, हामीलाई थाहा छैन।
अब एनएमआइसी 2500 अनि हजुरको त्यो अर्को के अरे क्रिस्ट 2200मा बेच्ने मै छु हजुर। अनि
अनि बिगारो क्या मान्छेलाई बिगारो जान्छन् आइपिओ भनेर बिगारो, अब गइदिएनन्, के गर्नु। योपल्ट भयो। एउटा इन्डियाको कुख्यात ट्रेडरको मैले एउटा हेरेको थिएँ, तँलाई एकपल्ट दियो यसले खान दियो भनेर तँ झम्टी झम्टी जान्छ भने
धन्न मैले हाल्न छोडेँ कि, नभए म त फस्ने रहेछ त यसपालि त।
तेरो लिएर जान्छ भन्थ्यो। एकपल्ट दियोस् त्यहाँबाट खाइस् भने अर्कोपल्ट नजा है झम्टी झम्टी भन्थ्यो त्यो ट्रेडरले। अब त्यो सबै अब इन्डियाको मार्केट र हाम्रो नमिल्न पनि सक्छ बजार चाहिँ होइन, तर कतिपय केसमा त्यो कुराहरू चाहिँ लागु हुन्छ। र पो बाँचेको छु म।
मुटु बोकेर हिँडिरह नि त मान्छेहरूले, के हो यो करुणा अवतार? कति हो लक्ष्मी फ्यान?
संसार सारम भुजगेन्द्र हारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितै नमामि। मुकुम करोति वाचालं पङ्गुं लङ्घयते गिरिं।
गाडी पनि
बेकुबी काम गर्नु हुँदैन गाइस, बेकुबी काम गर्नु हुँदैन, बेकुबी काम गर्नु हुँदैन है। चुनावमा भोट कसलाई दिने? मलाई यहाँ समस्या छ कि सबै आफन्त ठुलाबडा छन् होइन। मलाई अस्ति नै पनि समस्या पर्यो, ठुलाबडा मान्छे आफन्त भोट हाल्न नजाऊ भने पनि मेरो आफ्नै मान्छे पनि भोट हाल्दिन गएन, एक भोट दिन गएन भन्छन् होइन। अब आफ्नै मान्छे उठेपछि कसरी नजानु, त्यहाँ पनि समस्या। म मात्रै भुइँ मान्छे परेँ हेर्नुहोस्, भुइँ मान्छे परेपछि के हो, त्यो हालिदिन जानै पर्ने रहेछ भोट हाल्न पनि, के गर्ने समस्या। अनि भन्ने कुरो चाहिँ त्यही हो, दुखीको घरमा मात्र तेरो बास हुने भए। कान्छी टट्टैमा यो भैँस। अब यहाँ एउटा समस्या छ कि हाम्रो क्लब हाउसमा, अब अहिले बजार पनि त्यस्तै छ, अब बोल्ने मान्छे हुँदैन कि प्रकाश दाई हो, प्रकाश दाई बोलेपछि नन स्टप बोल्नुहुन्छ, फेरि मान्छे त्यही पनि झर्को झर्को मान्छन् बोल्नुन्जेल, नबोलेपछि मान्छे हुँदैनन् बोल्ने। कस्तो आपत पऱ्यो मलाई खोल्नै नसक्ने।
कति माया गर्छन्, पापा पापा भन्छन् आजकल।
अनि धरमखोला काण्ड के हो लक्ष्मी दाई? आज पनि राम्रै इपिएस छ।
खै सम्झाइ धरमखोलामा ठुलो मोह जाग्यो रे भन्ने कुरो सुन्नमा आएछ। अर्थ त केही होइन मन्जुलजी, धरमखोलामा के हो देखेर सम्धि त्यसमा मोहित हुनुभएछ।
खास कुरो के हो, फन्डा चाहिँ राम्रो छ भन्ने कुरा त सुनियो कता कता, म त फन्डा नहेर्ने सुनेको मात्रै हो।
अनि फन्डा कसले राम्रो छ भने के फन्डा राम्रो हो?
खोलामा तपाईँको फन्डा राम्रो, फन्डा राम्रो त कहाँ छ र त्यसको? के हो,
अनि यसको मैले सुनेको अब यहीँ सुने हो होइन।
राम्रो छ, राम्रो छ, फन्डा राम्रो।
के कति छ त्यसको नेटवर्थ? 120 भन्दा बढी छ कि तल छ? 140 छ कति छ? 150 छ कति छ नेटवर्थ? कति छ?
Book value
हेरे पनि छैन।
120-25 होला।
142, book value 142।
कति
हो, राम्रो छ क्या त्यसको।
धरमको कति रे बुक भ्यालु कति? 150?
142 भन्नु हो, 150 नै भन्नु न, 142 भन्नु।
होइन, अहिलेसम्म श्वेत गङ्गा सङ्गातिनी 78 रुपियाँ बोकेर हिँड्दाखेरि मान्छेलाई सही भयो। त्रिशुली सिर्सुली ती 60 रुपियाँको बोक्दाखेरि सही भयो। मैले 146 रुपियाँको दरम खोलो बोक्दाखेरि मान्छेलाई किन यस्तो भएको है?
सोधे भएर के रहेछ भने इपिएस चाहिँ कति त? कति छ?
9 रुपियाँ त, 9 रुपियाँ,
लिस्टिङ हुनु पाएन, लिस्टिङ हुन पाएन, इपिएस चाहियो।
9 रुपियाँ। होइन दाइ, यी त त्यस्तो हेर्ने होइन। अब अहिले बजार अलिकति अब त्यस्तै सिचुएसनमा छ हेर्नु होइन।
देखाइदिउँ, देखाइदिउँ, इपिएस देखाइदिउँ, इपिएस देखा।
बढ्दाखेरि यो पनि कहाँ यो रेन्जमा सप्लाई आउने होइन नि दाइ। बन्दीपुर यो तपाईँको अर्को मापेल भन्नेहरू यिनीहरू कहाँ तपाईँको यो रेन्जमा सप्लाई आउने।
सम्धि तपाईँ बेचिसकेदेखि मलाई खबर गर्नु, म यसको सबै कुरो भनिदिन्छु।
फ्री लगा हो कि होइन भनेर मात्र बुझ्नलाई हो कि इपिएस सोधेको। यो घट्टै नघुमिकन नि पोजिटिभ देखिन्छन् भनेर यसो सोध्नलाई मात्र हो, के रहेछ कसो रहेछ भनेर। हेर्न त मिल्थ्यो, हेरेको छैन मैले, हेर्नुपर्छ पछि। अब अहिले 10 कितेहरूकै सकेको छैन होला सबलाई, सक्यो नि।
सम्धि तपाईँले बेचेपछि मलाई यसो खबर गर्नु होइन, अनि म यसको इपिएस के हो, कति वर्षपछि डिभिडेन्ड दिन्छ, सबै कुरो पछि म अनि त्यसपछि भन्छु। ल सम्धि, बेचेपछि मलाई यसो खबर।
म बागलुङ, म तपाईँले भन्नुभन्दा अगाडि बागलुङै पुग्छु कि म दरमखोलै पुग्छु। म बागलुङै जाने हो।
होइन, तपाईँले बेचेपछि चाहिँ मलाई यसो खबर गर्नु।
मलाई शङ्का छ धरम खोलाको छेउछाउमा बुढाले अर्को घर जमगर्या हुन सक्छ।
त्यो होइन, यस्तो होइन, बेचेपछि चाहिँ होइन, स्टप हाने चाहिँ भन्नुहोस् कि लक्ष्मण दाइ, अब चाहिँ किनेको नराम्रो हो।
पऱ्यो भने
धरमले यो के अरे व्यावसायिक उत्पादन सुरु गर्यो है हिजो आजको आजबाट होइन।
यस्तो छ, अब यो मूल्य अलिकति यो 500भन्दा माथि नै छ हेर्नुहोस्, 400 आएछ त्यसपछि राम्रो कुरा, अहिले चाहिँ राम्रो कुरा भयो भने नगरौँ होइन। 400तिर एकुमुलेसन गर्ने हो, अनि सिक्लो जस्तो चाहिँ अब चाहिँ 1200 1400 बेच्ने हो। अहिले चाहिँ हल्ला हल्ला नगरौँ, यदि राम्रै छ भने अब अरू के गर्नु, म त खासै यो फन्डा हेर्नु जान्ने मान्छे हो भने हेर्नुहोस्, त्यो रिपोर्ट कहाँबाट हेर्छ भने पनि थाहा छैन।
त्यसको चाहिँ ड्रब्याक,
मैले फन्डा हेर्ने भनेको एउटै चिजको मात्र हेर्नुहोस्, त्यो चिज चाहिँ भन्न मिल्दैन हेर्नुहोस् यो यहाँ पब्लिकमा होइन। रमिता सरलाई पनि थाहा छैन त्यो कुरा। राम्रो फन्डा हेर्ने एउटा क्षेत्र छ मेरो, त्यो पनि गोप्य नै छ हेर्नुहोस्।
त्यसको एउटा ड्रब्याक भनेको चाहिँ तपाईँको त्यो के अरे मध्य पहाडी राजमार्गको चाहिँ त्यो कुना कुनाबाट के त्यो रोडको कुना कुनाबाट लगेको छ। भोलि रोड एक्सपेन्सन गर्ने भयो भने चाहिँ त्यसले अब उ गर्न सक्छ। अब त्यस्तो खासै अब के हुन्छ।
सोलुको त फेरि त्यो हिमनदी जस्तै छ नि कित्ता नै। सोलुको नेटवर्क जति राम्रो भयो नि हिमनदी जस्तो छ कित्ता नै एकैचोटि कहाँबाट खानु? 2 करोड कित्ता त फ्लोट नफ्लोट कति हो? सोलुको कति हो कित्ता टोटल?
होइन होइन, 2 करोड किता भने फेरि 1 करोड स्थानीय बासिन्दाहरूको लागि हो रे कि मैले बुझिनँ क्या त्यो कुरा चाहिँ। 10 लाख उसको लागि रे अनि 90 लाख किता मात्र हामीलाई
होइन।
हो हो।
हो हो, त्यस्तै छ क्या। अनि 1 करोड किता त 3 वर्ष लक भइहाल्छ।
अनि त्यहाँ त कुन चाहिँ डामनाले त 20 लाखले आइपिओ हाल्दा पनि 10-10 कित्ता पर्ने अप्पर सोलु के अरे सोलुको हाई आइपिओ खुल्दै भनेर लेखेको थिएँ मैले, त्यही सर्फेसमा पढेँ।
होइन होइन, मैले त्यो हेरेको थिएँ, 1 करोड किता नै स्थानीयवासीलाई दिएको छ, अनि त्यसमा बाँकी रहेको अरू कति 10 लाख किता फरेनलाई दिएको छ क्यारे, अनि 90 लाख किता छ क्यारे जेनरल पब्लिकलाई। मैले नबुझाए हो कि त्यो डाटा त्यस्तै देखाइरहेको छ है सेयर संसारहरूमा चाहिँ।
सर भर्न पाउने चाहिँ 90 लाख किता मात्रै हो। अब 10 लाख विदेशी हाम्रा कामदार भाइ बहिनीहरूलाई दिइसकेपछि त्यो दुईवटा जोड्दाखेरि अब कमल सरले
त्यसरी त अझै म्युचुअल फन्डलाई पनि जान्छ, 90 लाख पनि होइन, अझ लाखको त फेरि म्युचुअल फन्डलाई पनि जान्छ। अनि कहाँ आयो त नि, हिसाब मिलेन नि।
अरे तपाईँहरूलाई मैले अस्ति शुक्रबारको दिन सबै पढेर कोसँग कति किता छ, गोल्यानसँग कति किता छ, अनि त्यो उसँग कति किता सबैको मैले पढेर सुनाइदिएँ होइन।
अनि लक्ष्मी सर, अनि 50% स्थानीयवासीलाई दिन्छ र भने अरू कम्पनीहरूको त 50% दिएको थिएन त।
50% होइन, 10% स्थानीय बासिन्दालाई दिने हो।
अनि कहाँ 2 करोडको 1 करोड नै?
नै यसो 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 त्यो जुन सोलुकोमा चाहिँ यहाँ मैले रिपोर्ट त्यहाँ पढेँ कि तपाईँको यो सेयर संसारमा त्यहाँ चाहिँ कस्तो अरे भने जस्तो क्षति मूल्याङ्कन गर्दाखेरि चाहिँ त्यस्तो त्यो जसले जो मूल्याङ्कनकर्ता हो त्यसले चाहिँ त्यति 50% उनीहरूलाई दिँदा मात्रै त्यहाँ त्यो बनाउँदा जति क्षति भएको छ त्यो उनीहरूको क्षतिपूर्ति हुने देखियो अरे। र सो कारणले हामीले स्थानीयवासीलाई चाहिँ 1 करोड डङ्गरङ्गै खोइ कुनलाई 40 लाख कुनलाई 60 लाख भनेको छ। अब उनीहरूले भरेनन् भने लास्टमा हामी सर्वसाधारणले पाउने हो भन्ने कुरा हो त फेरि।
ए भनेपछि
ए सबैको स्थानीयले पाउने। तपाईँहरू यार जिन्दगीमा अलिकति सोच विचार गर्नु, सबैको पाउने 10% नै हो कि। अब यहाँ धेरै किताब भएको भएर तपाईँहरूलाई त्यो उ लागेको हो होइन।
होइन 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 लक्ष्मी दा, होइन, यो कुरो मिलेन त्यसरी त। 2 करोड किता निकालेको छ सेभेनबाट एप्रुभ भएको छ नि, 1 करोड नै स्थानीय बासिन्दाले 10% कसरी हुन्छ त?
यस्तो होइन के, यस्तो कुरो उहाँको कुरो अनुसार मैले बुझे अनुसार के कुरो भन्नु उहाँले भन्दाखेरि त्यहाँको एरियाको त्यो जग्गा सग्गा अधिग्रहण गर्नलाई जुन कम्पन्सेसन तिर्नुपर्छ नि त्यो चाहिँ सेयरमा चाहिँ दिन खोजेको जस्तो कुरो बुझेँ है मैले।
होइन, तपाईँहरू फेरि अति बाठो हुने कि।
ए लक्ष्मी दाजु, त्यो सेयर संसार खोल्नु त मेरोमा अलिक खोल्न मानेन कि।
उहाँले भनेको
अनि त्यो उनीहरूको जुन उनीहरूले गरेको छ नि त्यो कसरी लेखाएको छ भन्नुहुन्छ भने यति क्षति भयो कि यति क्षति भयो कि त्यो 50% भन्दा तल दिँदा क्षतिपूर्ति नहुने।
क्षति होइन, क्षति होइन, दुई भागमा क्याटेगोरी गरेको छ। एउटा जिल्लाभरिका अरू अरूलाई दिएको छ होइन, एउटा चाहिँ जुन ठाउँमा पावर हाउस बसेको ठाउँ, बाँध बसेको ठाउँ, त्यो ठाउँलाई चाहिँ अति प्रभावित भनेर 60% बाँडेको छ क्या, बढी किता दिएको छ त्यो एरियालाई चाहिँ। पावर हाउस अनि बाँध सुरुङ जो आयोजनाको अति प्रभावित क्षेत्र छ त्यो ठाउँलाई चाहिँ बढी दिएको हो क्या। मलाई थाहा छैन, मैले शुक्रबार जम्मै पढेर सुनाइदिएको हो त।
भनेपछि हामीले कति भर्न पाइन्छ त लक्ष्मण सर? ल भोलि लक्ष्मी दाई भनिदिनु त।
तपाईँ कहाँ हो भन्नु त?
होइन, हामी तपाईँ हामीले के कति किताबमा फाइट गर्ने ल भन्नु त?
ल ल सुन्नु, कति फाइट गर्ने म भनिदिन्छु ल।
जेनरल पब्लिकले।
कम्पनीको आफ्नो पुँजी 10 अर्ब है, 10%को जम्मा उसले 20% दिएको, 2 करोड 2 अर्ब बराबरको 100 अङ्कित दरको 2 करोड किता साधारण सेयर सर्वसाधारणलाई छुट्याइएको मध्ये वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको आधारमा सोलुखुम्बु जिल्लाको आयोजना प्रभावित क्षेत्रको लागि छुट्याइएको 1 करोड किता मध्ये आयोजना अति प्रभावित क्षेत्र सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 7, 11, यो चाहिँ अति प्रभावित भनेको छ कि त्यहाँ मैले अघि जे भने त्यही भनेको छ, अति प्रभावित सोलुको दुधकुण्ड नगरपालिकाको 7 नम्बर र 11 नम्बरको होइन, थुलुङ दुधकोशी गाउँपालिकाको वार्ड नम्बर 1 को स्थानीय बासिन्दाको लागि 40%, जो नजिकैका यी तिनवटा वडा छन् नि, सोलुको दुधकुण्ड नगरपालिकाको 7 र 11, दुधकोशी गाउँपालिकाको 1 नम्बरको लागि 40%, 40 लाख किता तथा सोलु दुधकुण्ड नगरपालिका थुलुङ दुधकोशी गाउँपालिकाको अति प्रभावित वडा बाहेकका अन्य वडालाई 60% अर्थात् 60 लाख किता सेयर निष्कासन गरी बिक्री गरिनेछ र बाँकी 10% अर्थात् 1 करोड रकम बराबरको रु 100 अङ्कित दरको 1 करोड कितामध्ये साधारण सेयर 10% अर्थात् 10 लाख किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट स्वयं स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नागरिकका लागि बिक्री गरिनेछ। अहिले चाहिँ 1 करोड 10 लाख खुलेको हो यो 7 गतेबाट होइन।
हो, त्यो 1 करोड 10 लाख चाहिँ 2 करोड किताबभित्रको कि 10 करोड किताबभित्रको? अब भन्नुहोस् न।
यो 2 करोड किता, 2 करोड किता पनि 10 करोड किताभित्र।
हो, 2 करोड किताब भनेपछि 10% कसरी भयो त? 50% त स्थानीयवासीलाई गएन?
ए तपाईँ त्यो निष्कासन गरेको सेयरको पर्सेन्ट हिसाब नगर्नुहोस् त, तपाईँ टोटल क्यापिटलको 10% दिने हो, अरूको पनि हेर्नु सबैको 10% दिए।
ए त्यस्तो हो, माफ गरौँ
अनि
टोटल क्यापिटल
त्यसो भए।
टोटल इस्यु कति हुन्छ त त्यसो भए? टोटल इस्यु कति हुन्छ त?
ए उसको जम्मा 20% इस्यु हुन्छ, 20%।
कति पर्सेन्ट? अनि फेरि कुरो मिल्यो नि त। टोटल स्थानीय स्थानीय एकैछिन है, स्थानीय स्थानीय विदेशी सबैलाई गरेर 20%, 10 अर्बको 20% 2 अर्ब।
यस्तो अरे
अनि ए यहाँ त करोड छ होइन, कति भयो, कति करोड?
त्यही त भने।
हो कि यसको 10
10 अर्बको भएपछि
एकैछिन,
करोड किता आउने हो, म भनिदिन्छु नि।
त 10 करोड किता नै भयो नि। 10 करोड किता भनेको त तपाईँको एसबिआई, हिमालय ब्याङ्क सबै जोड्दाखेरि
10 करोड, 10 करोड किता आउने हो, 8 करोड प्रमोटर, 1 करोड स्थानीय, 1 करोड चाहिँ म्युचुअल फन्ड, वैदेशिक र हामी पब्लिकलाई हो क्या।
हो हो, नलेज त्यसरी त 50% हाम्रो अहिलेको जेनरल पब्लिकलाई खुलेकोमा 50% चाहिँ स्थानीयलाई गयो, 10% चाहिँ वैदेशिक रोजगारीलाई गयो, अनि 40% चाहिँ हामीलाई आयो क्या जेनरल पब्लिकलाई।
त्यो यस्तो हो कि त्यो 10 करोडको 10% हो क्या त्यो खास।
लक्ष्मी दाजुले भनेको कुरा सही छ क्या, त्यो जेसुकै भए पनि समग्रमा जुन चुक्ता पुँजी या जारी पुँजीको 10% दिएको छ, त्यो लक्ष्मी दाजुले यसमा एकदम राइट
तपाईँ जम्मैको आउने नै यसरी हो। तपाईँले त्यो किता धेरै गयो उता भनेर तपाईँहरूले त्यो टाउको दुखाउनु भयो, हुने नै यही हो कि जम्मैको यसै गरी
कुरा एकदम राइट छ।
ए
त्यति भने हामीलाई आउने होइन भनेको।
थाहा नभएर हुन्छ हुन्छ। त्यसो भए त रन्दा सर त्यो ठुलो रहन्छ, जम्मा 90 लाख किताब त रहेछ।
10%
प्रमोटर सेयर लकिन जम्मा त्यही 90 लाख आउने हो क्या।
जम्मैको 10% स्थानीय बासिन्दालाई दिन्छ होइन त्यो, अनि बाँकी 10%बाट हामीले म्युचुअल फन्डलाई, पब्लिकलाई, अनि यदि 30% पनि निष्कासन गर्न पाउँथ्यो, 30% निष्कासन गरे
कर्मचारीलाई कति 5%, कर्मचारीलाई पनि 5% कि कति हो?
हो, त्यता म्युचुअल फन्डलाई पनि गयो, त्यहाँ पनि गयो, 80 लाख पनि पुग्दैन
3%,
हेर्नुहोस् हेर्नुहोस्,
रहेछ ल।
कर्मचारीलाई कति पर्सेन्ट हो?
2-3% हो, 3% हो कि 5% हो, अब त्यो निकाल्छ पछि पछि पढाउँला त्यो कुरो।
अब आउनेको म्युचुअल फन्डलाई र कर्मचारीलाई हामीलाई तिनजनालाई हो क्या। अब आउने अब 90 लाख किता बाँकी छ, त्योबाट 5% जान्छ होला कि कति जान्छ? म्युचुअल फन्डलाई 5% जाने होला,
कर्मचारीलाई नि 5 होला।
3 जस्तो लाग्यो, कुनैले 3 पनि भनेर लागेको छ, त्यो बेला आउला नि।
हिसाब गर्दा लो क्याप हुन्छ है, धेरै हिसाब नगरौँ, लो क्याप हुन्छ अलिकति।
आयो नि। अनि त्यसपछि अब दिन्छ। अब कम्पनी चाहिँ प्रोजेक्ट कम्प्लिट भइसकेको छ हेर्नुहोस्। त्यसका प्रमोटर को को छन् एकपल्ट सुन्नुहुन्छ नाउँ?
सुन्ने सुन्ने।
सुनौ।
गोविन्दलाल सङ्घाई आइकम पास 65,31,000 किता, जम्मा सबभन्दा ठुलो सेयर होल्डर भनेको 8.1% रहेछ। 2 नम्बरमा रामचन्द्र सङ्घाई, वीरेन्द्र कुमार सङ्घाई, रामचन्द्र सङ्घाई आइकम पास 39 लाख किता, वीरेन्द्र कुमार सङ्घाई आइकम पास 39 लाख किता, आदित्य सङ्घाई बिकम पास 35 लाख किता। अनुज अब सङ्घाई ग्रुप गयो, अब अग्रवाल ग्रुप आयो हेर्नुहोस्। अनुज अग्रवाल 33 लाख किता, एमबिए है, नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको अध्यक्ष। विशाल अग्रवाल उमेर 48 वर्ष 32 लाख किता, एमबिए पास, आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको सञ्चालक, विशाल ग्रुपको सञ्चालक, यति ब्रुअरीको सञ्चालक, पूजा कन्स्ट्रक्सनको अध्यक्ष, पूजा इन्टरनेसनलको अध्यक्ष। सुभाष चन्द्र सङ्घाई
लक्ष्मीप्रसाद नेपाली गोर्खा ग्रुप, लक्ष्मीप्रसाद नेपाली गोर्खा ग्रुप भेटियो भेटियो।
32 लाख किता, हर्षवर्धन सङ्घाई 32 लाख किता, निकुञ्ज अग्रवाल 31 लाख किता, पुरुषोत्तम लाल सङ्घाई 29 लाख किता, घोराई सिमेन्टीको अध्यक्ष। ओहो खतरा खतरा मान्छे छन् ल हेर्नु। अनुज राठी, राठीको पाला आयो अब। अनुज राठी 26 लाख किता, शैलेश सङ्घाई 25 लाख किता, त्रिवेणी व्यापार कम्पनीको अध्यक्ष। नितेश अग्रवाल 56 लाख किता रहेछ हौ यहाँ, 56 लाख किता आयो। ओहो पारामाउन्ट टेलिकम एफजेडका दुबई युएईका म्यानेजर अरे, ओहो खतरा मान्छे। साङ्केत सङ्घाई 25 लाख किता, नेपाल टी स्टेट प्रणालीको अध्यक्ष रे। अर्पित अग्रवाल 24 लाख किता, आइजिआई इन्सुरेन्सको सञ्चालक। विशाल मिनरल्स माइन्सका अध्यक्ष। बिन्दवासिनी ग्लोबल रहेछ। अशोक कुमार अग्रवाल 20 लाख किता, एलआइसिएनका सञ्चालक अरे। ल इमर्जिङ नेपाल लिमिटेड
कति मेगा किता, कति मेगावाटको प्रोजेक्ट हो दाइ यो? कति धेरै किता हो?
82। अनुप राठी 15 लाख किता, वीरेन्द्र राठी 14 लाख किता, तुलसीराम अग्रवाल 9,25,000 किता, एनआइसी एसिया बैङ्क लिमिटेडको अध्यक्ष, मैनबत्ती स्टिल लिमिटेड प्रणालीका सञ्चालकसँग 9,25,000 किता, आलोक राठी 8,55,000 किता, अमित कुमार बेगानी 8,19,000 किता, सिद्धान्त बेगानी 8,19,000 किता। अनि यसको अध्यक्षमा हुनुहुन्छ सुभाष चन्द्र सङ्घाई, काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 25 काठमाडौँ, उमेर 71 वर्ष, 32,36,700 किता, योग्यता आइकम, नेपाल टी त्रिपुरेशको अध्यक्ष।
कति पढ्या कति पढ्या कति पढ्या कति पढ्या के हो? कम्पनी बोकेर हिँड्यो क्या हो?
कम्पनीको यति त सिकाउनु परेन सम्झी, यहाँ आएर बसेको 4 वर्ष भयो, कुन कम्पनीमा को मान्छे अध्यक्ष, को के को के हो होइन। यहाँ यत्रो कुरो भयो, यहाँ तल सुनेर बसेको मान्छे चाहिँ लक्ष्मी गुरु कुन कम्पनीको भनेर क्वेसन सोध्दैछन् सम्धि। तपाईँ यी मान्छेलाई के भन्न चाहनुहुन्छ? यत्रो हल्ला हल्ला भयो 10-15 मिनट कम्पनीको, अनि लक्ष्मी गुरु कुन कम्पनीको हो भनेर क्वेसन आएको सम्धि, भनिदिनुहोस् त एकपल्ट।
भर्खरै छिर्न पाउँदैनन्, भर्खरै छिर्न।
Direct finish, direct finish.
एसआई पेनलको कति मूल्य पर्ला हो? त्यसको ओपनिङ रेन्ज कति छ? अब त्यसलाई पनि दरम खला जस्तो किन्नु पर्यो यार।
यो कम्पनी आउने 7 गतेबाट आइपिओ खुल्दैछ, वैदेशिक रोजगार र स्थानीय बासिन्दाको लागि, त्यही कम्पनीको लागि हो, त्यही कम्पनीको हो होइन। पब्लिकमा चाहिँ त्यसको 2-4 हप्तापछि मात्रै आउँछ होइन।
त्यो कम्पनीको नाम हो सोलु हाइड्रो पावर, 82 मेगावाट, क्यापिटल 10 अर्ब। सम्झी यो हेरिकन त ऊ पो राम्रो देखियो त सम्झी। सासहरू हेर्नु त 84 मेगावाट चाहिँ अब 3 अर्बमा क्यापिटलमा बन्यो, यो कसरी 82 मेगावाट 10 अर्ब जम्मैलाई बाँडेका हुन् कि के गरेका हुन् सम्झी?
त्यतिखेर लागत कम्ती थियो होला क्या दाजु, त्यतिखेरको
यो कति मेगावाट सम्धि?
बढेर
यो जम्मा 82 सासभन्दा सानो हो क्या, त्यही खोलो हो, त्यही ठाउँ हो, त्यही बाटो।
दाइ यो भनेको भात खाएको बिल पनि सेयरमा तिर्या हो क्या दाइ, भात खाएको बिल पनि
82को कति अर्ब लागत भने? कति अर्ब लागत?
लागत छोडिदिनु त्यो चाहिँ यो अब जति भए पनि यो 82 मेगावाटको क्यापिटलै 10 अर्ब, अब साहस चाहिँ 3 चान्चुनको हेर्नु, 1/3 मात्रै छ
सेयरमा छिर्या हो।
82 होइन त, 10 अर्ब भनेपछि त 82 मेगावाटको 10 अर्ब भने त धेरै भयो त यार।
कि साहस क्यापिटल।
18 20 करोडले कति हुन्छ? 8 दुना 16 कति होला?
सुन्नु सम्झी, साहस चाहिँ 84 मेगावाट, साहस 84, यो 82, साहस चाहिँ 84, त्यही खोलोमा हो, त्यही ठाउँमा
प्लस मात्रै लेखाएको छ कि रमिता दाजु, उहाँ कुन सरले भन्नुहुन्थ्यो नि भात खाएको पैसा पनि जोडे कि क्या उहाँहरू चाहिँ।
सम्झी। अनि अर्को कुरो आयो, अप्पर 140, मुक्तिनाथ 320, एसआरएलआई 340, एचआइडिसिएल 220मा, शालीको 550मा अरे के हो कुरो? साहस 86 मेगावाट हो लक्ष्मी बुढा, त 86 मेगावाटको चाहिँ 3 अर्बमै सकियो। यो 82 मेगावाटलाई 10 अर्ब भेला पारेछन्, जम्मै घरानाहरू मिलेर कित्ता मात्रै बाँडेछन् कि के हो यार? अग्रवाल, राठी, झुनझुनवाला के के यार।
सम्झी त्यो त सस्तो भयो त, 12 करोड प्रति मेगावाट भयो, 10 करोड 10 अर्ब मात्रै त कुरो के हो?
अनि लोनको त कुरै गरेको छैन त सम्झी, लोन छ नि त लोन।
लोन कति रहेछ?
अनि क्यापिटलको त अब 70-30 त होला नि, अब के छ थाहा हेर्नुपर्छ।
त्यसरी फेरि 70 लोन थप्यो भने त यिनीहरूले त कति पुऱ्यायो त, त्यसो त धेरै भयो यार।
क्यासमा गरे होला नि हौ, हेर्नुहोस् है। सब।